ल, गुड इभिनिङ है सबैलाई। एकैछिन ढिला भयो। यो मेरो के अरे कम्प्युटरले अपडेट मागेर, त्यसको लागि सरी है। ओके, आजबाट सरले भनेअनुसार हामीहरूले यो एनइबीको क्वेसन प्याटर्नमा गएर डिस्कस गर्ने भनेर भन्नुभएको छ। त्यही अनुसार सुरु गरौँ। अब सुरु गरि नै हालौँ है। अनि कसो गरौँ भने भन्दा यो क्वेसन प्याटर्नमै डिस्कस गरौँ। क्वेसन प्याटर्न भने 5 मार्क्सको, 8 मार्क्सको कस्तो कस्तो टाइपको क्वेसनहरू आउन सक्छ च्याप्टरबाट डिस्कस गरौँ। र मलाई एलोकेटेड च्याप्टर चाहिँ अहिले तत्कालको लागि चाहिँ यो के अरे यो क्वान्टाइजेसन अफ इनर्जीबाट सुरु गर्ने भनेर भनेको भएर मैले त्यहीबाट सुरु गरेँ। ल, ढिला नगरी सुरु गरिहाल्यो है त। ल, सबैभन्दा पहिला यसमा पढ्नुपर्ने कुराहरू के के छन् भन्ने एकचोटि हेरौँ है। एक सेकेन्ड है, एक सेकेन्ड है, घुमेको घुमेको गरेँ। ओके, ल, Quantization of energy, quantization of energy, quantization of energy है। अब यो थाहा छ हामीहरूलाई, यसबाट एमसिक्यू क्वेसन, मोडर्न फिजिक्सको च्याप्टर हो, एमसिक्यू क्वेसन त भइहाल्यो, प्लस 5 मार्क्सको पनि क्वेसन आउन सक्छ अथवा यसमा 8 मार्क्सको पनि क्वेसन आउन सक्छ है यो च्याप्टरबाट। र यो क्वेसन प्याटर्नमै डिस्कस गरौँ हामीहरूले है। ल, यसमा पढ्नुपर्ने कुरा सबैभन्दा पहिला बोर्सको मोडेल पढ्नु पर्यो, बोर्स एटोमिक मोडेल, यो एटोमिक मोडेल पढ्नु पर्यो। र हामीहरूले धेरै यसो हामीहरूले बोर्स एटोमिक मोडलमा हामी धेरै इन डेप्थमा स्टडी गर्ने चाहिँ कि त हाइड्रोजन एटमको हो है, कि त हाइड्रोजन लाइक एटमको, अर हाइड्रोजन लाइक एटम भन्छ कि हाइड्रोजन लाइक एटम भन्छ है। अब हाइड्रोजन लाइक एटम भनेको कस्तो, हाइड्रोजन एटम कस्तो हुन्छ सबैलाई थाहा छ। हाइड्रोजन ए यो अस्मित पन्त, हाइड्रोजन एटम कस्तो हुन्छ थाहा छ, न्युक्लियस हुन्छ, न्युक्लियसमा न्युट्रोन हुन्छ, न्युक्लियसमा न्युट्रोन 0 हुन्छ, एउटा प्रोटोन हुन्छ, अनि वरिपरि इलेक्ट्रोन घुमिरहेको हुन्छ हैन। यो हाइड्रोजन एटम भयो। हाइड्रोजन लाइक एटम भनेको चाहिँ, हाइड्रोजन लाइक एटम भनेको चाहिँ हाइड्रोजन लाइक एटम भनेको चाहिँ इलेक्ट्रोन एउटा मात्रै इलेक्ट्रोन हुने, जस्तो हिलियम एटम छ है, हिलियम छ। यो हिलियम चाहिँ मैले हिलियम एटम चाहिँ मैले आयोनाइज गर्दै, एकचोटि आयोनाइज गर्दै है, हिलियम एटमबाट न्युट्रोन दुईटा हुन्छ, प्रोटोन दुईटा हुन्छ, अनि बाहिरपट्टि आउटर सेलमा चाहिँ यो न्युक्लियस भयो, बाहिरपट्टि आउटर सेलमा चाहिँ दुईटा इलेक्ट्रोन हुन्छ है, दुईटा इलेक्ट्रोन हुन्छ। यो दुईटा इलेक्ट्रोन मध्ये मैले एउटा इलेक्ट्रोनलाई निकालेर फ्यालिदिएँ भने पनि यसले बाहिरपट्टि एउटा इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुमेको छ भने यसले हाइड्रोजन लाइक एटम जस्तो बिहेभ गर्ने भयो होइन। र बोर्स एटोमिक मोडल यसको लागि काम लाग्छ। र यसका दुईटा पोस्टुलेटहरू छन् बोर्स एटोमिक मोडलको। पहिलो पोस्टुलेट चाहिँ के भन्छ भने भन्दाखेरि त्यसो भए यो इलेक्ट्रोन घुम्ने बेलामा कुन कुन अर्बिटमा मात्रै घुम्न सक्छ भने भन्दाखेरि एउटा पोस्टुलेटले भन्छ जसको एङ्गुलर मोमेन्टम एमभी भनेको भेलोसिटी इन्टु are है, जुन अर्बिटमा घुमेको छ त्यो अर्बिटको रेडियस, जुन अर्बिटमा घुमेको त्यो अर्बिटमा घुमेको भेलोसिटी, घुम्ने velocity MVR equals to NH divided by 2 pi भनेको छ है। एउटा पोस्टुलेट यो हो बोरको। अर्को सेकेन्ड पोस्टुलेट चाहिँ के छ भने भन्दा यसको सेकेन्ड पोस्टुलेट यो इलेक्ट्रोन अब एलाउड अर्बिट चाहिँ एनलाई हामीले प्रिन्सिपल क्वान्टम नम्बर भन्छौँ। एनको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म जान सक्छ भन्दा एनको भ्यालु 1 2 3 4 हुँदै यस्तै यस्तै जान सक्छ है, र इन्फिनिटीसम्म एनको भ्यालु जान सक्छ है। अब त्यस्तै गरी सेकेन्ड पोस्टुलेटले के भन्छ भनेर भन्दाखेरि इलेक्ट्रोनहरू अब यो अर्बिटहरू त एनको भ्यालु धेरै हुन्छन् होइन, N 2 1 2 3 4 भयो। इलेक्ट्रोनहरू एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गर्दाखेरि जस्तो हायर लेभलबाट लोवर लेभलमा इलेक्ट्रोनहरू जम्प गरे, E2 भनेको एक्साइटेड स्टेट, E1 भनेको हायर लेभल इनर्जी लेभलबाट लोवर इनर्जी लेभलमा जम्प गर्दाखेरि यसले इनर्जी रिलिज गर्छ in terms of photons, लाइटको रूपमा इनर्जी रिलिज गर्छ। त्यो फोटोनको इनर्जी कति हुन्छ अरे भन्ने भन्दा this is equals to H। ल, यो दुईटा पोस्टुलेट बोरले हामीलाई दिनुभएको छ, यो इक्वेसन नम्बर 2, यो इक्वेसन नम्बर 1। अब इक्वेसन नम्बर 1बाट हामीले धेरै कुरा पत्ता लगाउन सक्छौँ। अब यो MVR equals to NH divided by 2 pi भनेर हामीले लेख्यौँ भने यो इलेक्ट्रोनसँग एसोसिएटेड एङ्गुलर मोमेन्टम हो, एच भनेको प्ल्याङ्क कन्सट्यान्ट, अरू कुरा त थाहा छ है। अब सर्कुलर अर्बिटमा घुम्छ भनेपछि इलेक्ट्रोनको सर्कुलर अर्बिटमा घुम्छ भनेपछि अर्को हामीहरूलाई दुईटा कुरा थाहा छ, सर्कुलर अर्बिटसँग एसोसिएटेड फोर्स पनि हुन्छ। त्यो फोर्स भनेको सेन्ट्रिपिटल फोर्स हो। सेन्ट्रिपिटल फोर्स भनेको MV square divided by R हुन्छ। अनि हामीले फेरि कक्षा 11मा के पनि पढेका छौँ भन्दा सेन्ट्रिपिटल फोर्स आफैमा कुनै नयाँ फोर्स होइन, यसको कारण हुन्छ है। सेन्ट्रिपिटल फोर्सको कारण हुन्छ। जस्तो पृथ्वी वरिपरि घुम्दाखेरि सेन्ट्रिपिटल, पृथ्वी सूर्यको वरिपरि घुम्दाखेरि सेन्ट्रिपिटल फोर्सको कारण चाहिँ ग्राभिटेसनल फोर्स हो होइन। त्यस्तै गरी इलेक्ट्रोन वरिपरि घुम्दाखेरि, न्युक्लियसको वरिपरि घुम्दाखेरि सेन्ट्रिपिटल फोर्सको कारण चाहिँ के हो भन्दा electrostatics force between electron and nucleus हो होइन। त्यही भएर यो फोर्स चाहिँ, यो फोर्सको कारण के हो, किन वरिपरि घुम्छ त भन्यो भन्दा इलेक्ट्रोस्ट्याटिक्स फोर्स हो। इलेक्ट्रोस्ट्याटिक्स फोर्स यहाँ इलेक्ट्रोन र न्युक्लियस बिचको इलेक्ट्रोस्ट्याटिक्स फोर्स हामीले कक्षा 11मा पढेका छौँ। कति हुन्छ भन्दा 1 divided by 4 pi epsilon naught Q1 Q2 भन्छ होइन। Q1 भनेको एउटा इलेक्ट्रोन ई, बाहिरपट्टिको यो इलेक्ट्रोन ई, Q2 भनेको ZE भन्छ। जेड भनेको प्रोटोन, अब कति एउटा दुईटा, यहाँ प्रोटोन यहाँ दुईटा छन् होइन, यहाँ एउटा छ प्रोटोन होइन। त्यही भएर इन जनरल यसलाई ZE लेखौँ, डिभाइडेड बाई डिस्टेन्सको स्क्वायर are square होइन। त्यही भएर अर्को एउटा फर्मुला पनि लेखौँ, MV square divided by R equals to MV square divided by R equals to ZE square divided by 4 pi epsilon naught, 4 pi epsilon naught into R square भन्छ है। अब मैले यो इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 3 प्रयोग गरेर मैले धेरै कुरा डिराइभ गर्न सक्छु है। अब म यो डेरिभेसनमा म जाँदिनँ, किनभने डेरिभेसन हामीहरू सबैले गर्न सक्छौँ। हामीहरू डेरिभेसन धेरै अप्ठ्यारो डेरिभेसन पनि छैन यसमा है। यसबाट हामीहरूले तिन चारवटा कुरा निकाल्न सक्छौँ। एउटा कुरा हो पहिलो क्वेसन, पहिलो कुरा चाहिँ हामीहरूले के निकाल्न सक्छौँ भन्दा यसको रेडियस निकाल्न सक्छौँ। डिफ्रेन्ट अर्बिट, यो एनको भ्यालु छ नि, एनको भ्यालु 1 2 3 4 भने पहिलो अर्बिटको रेडियसको भ्यालु कति हुन्छ, सेकेन्ड अर्बिटको रेडियसको भ्यालु कति हुन्छ त्यो निकाल्न सक्छौँ। त्यो रेडियस भनेको कति, एकदम सिम्पल क्यालकुलेसन छ है। रेडियस भनेको कति आउँछ भन्दा epsilon naught n square Planck कन्सट्यान्टको square epsilon naught n square h square divided by pi into m into z into e square हुन्छ। This is radius है। यो एउटा इक्वेसन याद गरौँ है, यो रेडियसको इक्वेसन है। त्यस्तै गरी हामीहरूले अर्को एउटा टर्म पनि डिफाइन गर्न सक्छौँ। एउटा ए नम्बर भयो, अर्को यसको भेलोसिटी पनि कति हुन्छ भनेर डिफाइन गर्न सक्छौँ। पछाडिपट्टिको नम्बरहरू हेरौँ है, सबै कन्सट्यान्ट छन् है, सबै कन्सट्यान्ट नम्बर हुन् है। त्यस्तै गरी इन टर्म्स अफ भेलोसिटी कति हुन्छ त, यो अर्बिटमा त्यो इलेक्ट्रोनको भेलोसिटी कति हुन्छ भनेर निकाल्यो भने velocity it is equals to ZE square divided by 2 epsilon naught n into h हुन्छ। भयो, यो अर्को रिलेसन भयो। अनि ख्याल गरौँ, radius it is inversely, radius is directly proportional to n square. यो रिलेसनबाट एमसिक्यू क्वेसन सोध्न सक्छ। Radius it is directly proportional to n square है। त्यस्तै गरी velocity it is inversely proportional to 1 divided by n। जति यो प्रिन्सिपल क्वान्टम नम्बर भन्छ यसलाई, एनलाई, एनको भ्यालु जति बढ्दै गयो रेडियसको भ्यालु अभियसली बढ्दै जान्छ, त्यो त हुने नै भयो। सेन्टरबाट जति परको अर्बिटको कुरा गर्छु त्यो परको अर्बिट स्क्वायरले बढ्दै जान्छ, तर भेलोसिटी चाहिँ 1 डिभाइडेड बाई एन हुन्छ है। र नेक्स्ट यस्तै गरी मैले यसबाट इनर्जी निकाल्न सक्छु। इनर्जीको लागि मलाई चाहिन्छ काइनेटिक इनर्जी। काइनेटिक इनर्जी हामीहरूलाई फर्मुला थाहा छ, 1/2 of mv square। हामीहरूले काइनेटिक इनर्जीको रिलेसन निकाल भन्न सक्छ है, सजिलो सजिलो त डिराइभ गर भन्छ। ल यो च्याप्टरबाट सजिलो छ, धेरै गाह्रो छैन, एक दुईवटा इक्वेसन यताउता पारो आइहाल्छ नि रिलेसन। त्यही भएर काइनेटिक इनर्जी निकाल भन्न सक्छ। काइनेटिक इनर्जी भनेको सिम्पल 1/2 अफ एम। अब भेलोसिटी स्क्वायर, भेलोसिटी त यहाँ छ है, भेलोसिटी स्क्वायर भन्यो भने भेलोसिटी स्क्वायर मैले त्यहाँ राखिदिएँ भने ZE square divided by 2 epsilon naught n एचको whole square गरौँ। काइनेटिक इनर्जी कति आउँछ भन्यो भन्दा, काइनेटिक इनर्जी कति आउँछ भन्यो भन्दाखेरि m Z square m eco power 4 divided by 8 epsilon नटको square n square h square. त्यस्तै गरी पोटेन्सियल इनर्जी पनि डिराइभ गरौँ, सजिलो छ पोटेन्सियल इनर्जी। यो पोटेन्सियल इनर्जी डिराइभ गर्दा माइनस एम जेड पनि आउँछ, जेड स्क्वायर एम eco power 4 divided by 4 epsilon नटको square n square h square गरौँ। टोटल इनर्जी भनेको यो दुईवटा जोडौँ, टोटल इनर्जी कस्तो आउँछ भन्यो भन्दाखेरि यो भेलोसिटीको रिलेसन सम्झिन परिहाल्छ, केही गर्नु पर्दैन। यो भेलोसिटी काइनेटिक इनर्जीको रिलेसनमा अगाडिपट्टि माइनस राख्ने भन्ने सम्झिने भइहाल्छ है total energy. So total energy equals to m eco power 4 divided by 8 epsilon नटको square एनको स्क्वायर, एचको स्क्वायर, अनि के हुन्छ भने भन्दा यतापट्टि जेडको स्क्वायर हुन्छ, तर यो नेगेटिभ साइन है, नेगेटिभ साइन। फेरि यसलाई लेखौँ है, यो यहाँबाट क्वेसन सोध्न सक्छ, फेरि यसलाई लेखौँ। सो एक सेकेन्ड है, एक सेकेन्ड है सर, त्यो समेसनवाला फेरि बुझाइदिनुहोस् न, समेसनवाला। एक सेकेन्ड है, यहाँ तल स्क्रोलै भएन कि के भयो फेरि। नै मैले यसलाई काटिदिएँ है, एक सेकेन्ड, नयाँ नोटबुक खोलौँ है, यसलाई काटौँ। ल ठिक छ, ल अब भयो ल। सो इनर्जी हेरौँ है त। So energy of nth state, कुनै स्टेटको इनर्जी भनेको माइनस एम इको पावर 4 डिभाइडेड बाई 8 एप्सिलन नटको स्क्वायर एन स्क्वायर एच स्क्वायर भन्ने बुझिन्छ है। जेड स्क्वायर यहाँ छँदैछ, जेडको भ्यालु हाइड्रोजनको लागि 1 राख्ने। अब what is the significance of negative sign भन्न सक्छ कहिले? What is the significance of negative sign भन्ने भन्छ, अथवा टोटल इनर्जी किन नेगेटिभ आयो, किन नेगेटिभ हुन्छ टोटल इनर्जी भन्नु त? What is the significance of negative sign? Negative साइनको significance के हो यहाँ? टोटल इनर्जीमा नेगेटिभ साइनको सिग्निफिकेन्स के हो? What is the significance of negative sign भन्यो है। ल के हो भन्नु त? टोटल इनर्जीको टोटल इनर्जी नेगेटिभ आयो भने हामीले के बुझ्नुपर्छ? टोटल इनर्जी नेगेटिभ आयो भने के बुझ्नुपर्छ हामीहरूले? This means if total energy is negative, this means the system is bound भन्छ क्या। System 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 is BOUND bound भनेर, बाउन्ड है। भन्नुको मतलब जस्तो हामीहरूको पृथ्वीमा पनि पृथ्वीको टोटल पोटेन्सियल टोटल इनर्जी हामीले काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी जोडेर हामीले निकाल्यौँ भने टोटल इनर्जी के आउँछ भन्यो भन्दा एबाउट the सन है। सनको कारणले गर्दा पृथ्वी वरिपरि घुम्छ नि त सूर्यको अगाडि होइन। घुम्दाखेरि चाहिँ हामीले के पाउँछौँ त्यसको पनि हामीले टोटल इनर्जी सन पृथ्वी हाम्रो पृथ्वीको पनि टोटल इनर्जी निकाल्यो भने यो टोटल इनर्जी के आउँछ भन्दा नेगेटिभ आउँछ। नेगेटिभ इनर्जीले के सिग्निफाई गर्छ भन्दा सिस्टम फ्री छैन है, घुमिराख्नुपर्छ, वरिपरि घुमिराख्नु, त्यो न्युक्लियसलाई वरिपरि घुमिराख्नुपर्छ। Hence the electron is subjected, यो घुम्नै पर्छ, घुम्नै पर्छ, is subjected to revolve, REVOLV, revolve around the nucleus, around the nucleus, around the nucleus in respective in different orbit, in different orbits भनेर लेख्नु है, अर्बिट्स भनेर लेख्नु पर्यो। ल यसलाई बाउन्ड हुनुको मतलब त्यो हुन्छ। अब त्यहाँ हेरौँ रिलेसनमा राम्रोसँग हेरौँ। काइनेटिक इनर्जी त पोजिटिभ थियो, काइनेटिक इनर्जी पोजिटिभ छ, पोटेन्सियल इनर्जी के छ भने भन्दा नेगेटिभ छ। भनेपछि नेगेटिभ पोटेन्सियल, पोटेन्सियल इनर्जीले जे नेगेटिभ भ्यालु बढी भयो, त्यही भएर त नेगेटिभ भयो होइन, नेगेटिभ भ्यालु बढी भयो। काइनेटिक इनर्जी बढी भइदियो भने के हुन्छ, उछुट्टिन्छ, निस्किन्छ। काइनेटिक इनर्जी मैले बढी गराउन सक्यो भने बाउन्ड हुँदैन, अब इलेक्ट्रोन बाहिर निस्कियो, आयोनाइज गर्यो, हामीले आयोन भन्छौँ नि है, एच प्लस आयोन भन्छौँ है। त्यो भनेको चाहिँ के हो भने काइनेटिक इनर्जी इलेक्ट्रोनको पोटेन्सियल इनर्जी भन्दा काइनेटिक इनर्जी बढी भयो, इलेक्ट्रोन फ्री भयो, जहाँ गए पनि भयो इलेक्ट्रोनलाई होइन। तर यदि पोटेन्सियल इनर्जी बढी छ भने चाहिँ त्यो सिस्टम चाहिँ बाउन्ड हुन्छ, सर्टेन त्यही भित्र मात्रै घुमिराख्नुपर्छ, त्योभन्दा बाहिर निस्किन पाउँदैन, त्यसलाई भन्छ बाउन्ड इनर्जी सिग्निफिकेन्स। अब यस्तै गरी यहाँबाट हामीहरूले यो इनर्जीबाट हामीहरूले अरू धेरै कुरा पनि डिराइभ गर्न सक्छौँ। अब इएन भनेको यदि मैले हाइड्रोजन एटमको कुरा गर्छु भने, एच एटम हामीहरूलाई धेरै सोध्छ, हाइड्रोजन एटमको कुरा गर्छु भने इएन भनेको कति हुन्छ भन्दा माइनस एम इको पावर 4, जेडको भ्यालु 1 राखेँ, जेडको भ्यालु 1 राख्दाखेरि 8 एप्सलन नटको स्क्वायर एनको स्क्वायर र एचको स्क्वायर है, 8 एप्सलन नटको स्क्वायर एनको स्क्वायर एचको स्क्वायर। त्यसो भए यो सबै भ्यालु राख्दै जाउँ, सबै भ्यालु एम भनेको थाहा छ, कहिलेकाहीँ याद पनि गर्नुपर्छ। इलेक्ट्रोनको कुरा गर्छु भने एम भनेको 9.1 into 10 to the power minus 31 kg हुन्छ। इलेक्ट्रोनको चार्ज हामीहरूलाई थाहा छ 1.6 into 10 to the power minus 19 coulomb हुन्छ। एप्सलन नटको भ्यालु पनि थाहा छ, एनको भ्यालु पर्दैन, एचको भ्यालु पनि थाहा छ। एचको भ्यालु हामीहरूलाई थाहा छ, it is 6.64 into 10 to the power minus 34। त्यस्तै गरी एप्सलन नटको भ्यालु थाहा छ 8.85 into 10 to the power minus 12। यति सबै रिलेसन मैले लगेर राखिदिएँ भने मैले के पाउँछु भने भन्दा minus 13.6 divided by एनको स्क्वायर पाउँछु है, एनको स्क्वायर पाउँछु। त्यसो भए ग्राउन्ड स्टेट भन्छ, पहिलो इलेक्ट्रोनको पहिलो ग्राउन्ड स्टेट भन्छ 1 है। एनको भ्यालु 1 हुँदाखेरि पहिलो ग्राउन्ड स्टेटमा हुने इलेक्ट्रोनको इनर्जीको भ्यालु कति भनेर सोध्यो भने यो इलेक्ट्रोन भोल्टमा है, यो कति भन्यो भन्दाखेरि minus 13.6 divided by एनको भ्यालु 1को square which is equals to minus 13.6 electron volt हो है। त्यस्तै गरी E2 भने कति हुन्छ भनेर सोध्यो भने E2 भनेको minus 13.6 divided by 2को स्क्वायर, 2को स्क्वायर भने कति हुन्छ 4। So this is equals to minus 13.6 divided by 4 which is equals to minus 3.4 electron volt. यस्तै गरी क्यालकुलेसन गर्दै जाने है। एकचोटि सोधेको छ यो क्वेसन, इनर्जी लेभल दिएको छ, सो that यस्तो हुन्छ प्रुभ गर भनेर सोधेको छ। अहिले म क्वेसन कस्तो सोधेको छु म अहिले भनिदिन्छु है। ल नेक्स्टमा जाउँ। त्यस्तै गरी अब बोरको सेकेन्ड पोस्टुलेट युज गरौँ है त। त्यसो भए सेकेन्ड पोस्टुलेटले के भन्थ्यो भने भन्दाखेरि यदि डिफ्रेन्ट इनर्जी लेभलहरू छन् भने, डिफ्रेन्ट इनर्जी लेभलहरू छन् भने तिनी इनर्जी लेभलहरूबाट इलेक्ट्रोन एउटा अर्बिटबाट अर्को अर्बिटमा जाँदाखेरि अथवा हायर लेभलबाट लोवर लेभलमा आउँदाखेरि इलेक्ट्रोनले के रिलिज गर्छ भने भन्दा इनर्जी रिलिज गर्छ। हायरबाट हायर इनर्जी स्टेटबाट लोवर इनर्जी स्टेटमा आउँदा इनर्जी रिलिज गर्छ, यो रिलिज गर्छ है, रिलिज गर्छ। त्यस्तै गरी लोवरबाट मैले हायरमा लगेर जान पर्यो भने यसले चाहिँ के गर्छ भने भन्दाखेरि इनर्जी एब्जर्ब गर्छ। त्यही अनुसार हामीहरूले स्पेक्ट्रम अब गराउने कोसिस गरौँ है। ल धेरै टाइम नलगाउँ, न्युमेरिकल गर्नुपर्छ, त्यही भएर न्युमेरिकलमा धेरै कन्सन्ट्रेट गरौँ। ल त्यसो भए मानौँ हायर इनर्जी स्टेट भनेको EN2 हो, लोवर इनर्जी स्टेट भनेको EN1 हो है। EN1 र N2 equals to H into F भन्ने मैले रिलेसन लगाएँ भने अब इको भ्यालु राखौँ त कति हुन्छ? इको भ्यालु राखेँ माइनस एम eco power 4 divided by 8 epsilon नटको square N square H square तर N2को स्क्वायर माइनस यो उसको माइनस, अब फर्मुलाको माइनस राखौँ, माइनस एम eco power 4 divided by 8 epsilon नटको square N1को square into H square equals to H into F आउँछ है। अब यो सिम्पल सिम्प्लिफाई गरौँ र केही कुराहरू राखौँ। त्यसपछि सिम्प्लिफाई गरिसकेपछि मैले के पाउँछु भनेर भन्दाखेरि, सिम्प्लिफाई गर्दाखेरि मैले के पाउँछु भनेर भन्दा फ्रिक्वेन्सीको भ्यालु मैले पाउँछु। फ्रिक्वेन्सीको भ्यालु मैले कति पाउँछु भनेर भन्दाखेरि फ्रिक्वेन्सी भन्दा पनि सिधै लेखौँ वान, अब मैले धेरै डेरिभेसनमा धेरै फोकस नगरौँ है। वान डिभाइडेड बाई लेम्डा, यसलाई वेभ नम्बर भने भन्छ, this is wave number भन्छ, वेभ नम्बर भन्छ। यो कति आउँछ भनेर भन्दाखेरि वेभ नम्बर इक्वल्स टु यो रिडबर्ग कन्सट्यान्ट भन्छ है, R into one divided by पहिला के आउँछ भने भन्दा एन वानको square minus one divided by N टूको square, जहाँ रिडबर्ग कन्सट्यान्ट are भनेको कति हुन्छ भने भन्दाखेरि रिडबर्ग कन्सट्यान्ट are भनेको हुन्छ एम eco power 4 divided by 8 epsilon नटको square N square H square हुन्छ रिडबर्ग कन्सट्यान्टको भ्यालु, र ए टाइम सी पनि रिडबर्ग कन्सट्यान्टको भ्यालु यो हुन्छ। र यसको भ्यालु कति हुन्छ भन्दा 1.097 into 10 to the power 7। अब युनिट सोध्छ, युनिट धेरै जसो फेरि एमसिक्यू क्वेसनमा युनिट सोध्दैला, युनिट सोध्दैला, 10 to the power 7 है। ल हेरौँ, अब यतापट्टिको त यो नम्बर हो, यो त सिम्पल नम्बर हो, एन वान र एन टू भनेका त नम्बर हुन्।
यो वेभ लेन्थ हो। यसको मिटर हुन्छ भने रिडबर्ग कन्सट्यान्टको युनिट हुन्छ मिटर इन्भर्स है। मिटर युनिट त मिल्न पर्यो, त्यही भएर मिटर इन्भर्स हुन पर्यो। ल, अब यसैबाट हामीहरूले के डिफाइन गर्न सक्छौँ भन्दा Lyman series, Balmer series, Lyman, Balmer, Paschen सिरिजहरू हामी डिफाइन गर्न सक्छौँ है। यदि इलेक्ट्रोन N2 भनेको जति पनि हुन सक्यो, N2 भनेको 2, 3, 4, 5, 6बाट अथवा इन्फिनिटी कतै माथिबाट n equals to 1मा आयो भने यसलाई भन्छन् Lyman series, LYMAN, Lyman series है। लाइमन सेरिज, लाइमन सिरिजका सबै लाइनहरू कुन रिजनभित्र पर्छन् भन्दा अल्ट्राभायोलेट। ख्याल गरौँ है, एमसिक्यू क्वेसनका लागि पनि इम्पोर्टेन्ट छन् है यिनी। अल्ट्राभायोलेट है, अल्ट्राभायोलेट। लाइमन पछाडि के आउँछ? यो लाइमन सेरिज हो, यो लाइमन सेरिज हो। लाइमन पछाडि के आउँछ? लाइमन पछाडि आउँछ बाल्मर सेरिज है। Balmer series, BALMER, Balmer series. N2 भनेको 2 होइन, 3, 4, 5बाट कहाँ आइपुगे N1 भन्दा 2मा आइपुग्यो भने यसलाई भन्छ बाल्मर सेरिज, बाल्मर सेरिज है। कुन रिजन हुन्छ यसमा देखिने लाइट कस्ता हुन्छन् भनौँ त? बाल्मर सेरिजको, बाल्मर सेरिज कस्ता हुन्छन् भनौँ त? भिजिबल, भिजिबल स्पेक्ट्रम हुन्छ है। भिजिबल, ख्याल गरौँ, भिजिबल स्पेक्ट्रम, भिजिबल स्पेक्ट्रम है। बाँकी रहेको सबै इन्फ्रारेड है, बाँकी रहेको सबै इन्फ्रारेड, बाँकी रहेको सबै इन्फ्रारेड। लाइमन पछि बाल्मर, बाल्मर पछि पास्चन, अब मैले धेरै लेख्दिनँ, पास्चन पछि ब्राकेट, ब्राकेट पछि पी फन्ड है, ब्राकेट पछि पी फन्ड सुरु हुन्छ। ब्राकेट पछि यो पाँचवटा सिरिज जान्न पर्यो। पाँचवटा सिरिज गर्दाखेरि इन्फ्रारेड, यिनी सबै इन्फ्रारेडमा पर्छन् है। अनि यो इनर्जी लेभल डायग्राम बनाउने बेलामा अलिकति ख्याल गर्ने, इनर्जी लेभल डायग्राम बनाउने बेलामा अलिकति के ख्याल गर्ने भन्दा धेरै जसो विद्यार्थीले के बनाइदिन्छन् भनेर भन्दा यो Lyman series, Balmer series, Paschen series बनाउने बेलामा विद्यार्थीले इनर्जी लेभल डायग्रामहरू एउटै जस्तो बनाइदिन्छन् कि, एउटै जस्तो ग्यापिङ एउटै जस्तो बनाइदिन्छन्। अलिकति फरक गर्ने है, अलिकति फरक गर्ने। अब अघि नै मैले भनिसकेको छु, यो रेडियस चाहिँ केमा डिपेन्ड गर्छ अरे भन्यो भन्दाखेरि अघि नै हामीले फर्स्टमा, सबैभन्दा फर्स्टमा रेडियस लेखाएको थियौँ। त्यो रेडियस चाहिँ हेरौँ है त। Radius it is directly proportional to n square है। अथवा रेडियसको फर्मुला अघि नै मैले लेखिदिएको थिएँ, radius equals to epsilon naught n square h square divided by epsilon naught n pi, pi m है, पाई एम जेड ई अनिको स्क्वायर है, जेड स्क्वायर। भनेपछि एन इक्वल्स टु 1 हो भने आरको भ्यालु आर वानको लागि कति हुन्छ? It is one proportionality constant. यो सबै कन्सट्यान्टलाई यदि मैले के माने भने, यति कन्सट्यान्टलाई मैले के माने, एक्सेप्ट एन स्क्वायर भन्यो भने यो चाहिँ के टाइम्स एन स्क्वायर जस्तो हुने भयो है, आरएन भनेको है। त्यही भएर आर वान भने कति हुने भयो भन्दा के जस्तो हुने भयो। आर टू भने कति हुने भयो भन्दाखेरि टू भनेको त फोर टाइम्स के जस्तो हुने भयो है। त्यही भएर रेडियसको सेपरेसन छ नि, सेपरेसन छ नि, यो ग्राउन्ड लेभलबाट सेपरेसन। आर थ्री भनेको कति हुने भयो भन्यो भन्दाखेरि आर थ्री भनेको त हेरौँ त, it is equals to three three nine times के जस्तो हुने भयो। त्यही भएर ग्यापिङ बिस्तारै बिस्तारै बढाउँदै लगेर जाने है, एउटै नराख्ने, ग्यापिङ बिस्तारै बिस्तारै बढाउँदै लगेर जाने, त्यो राम्रो हुन्छ है। ल, त्यस्तो हो भने सबभन्दा पहिला अलिकति गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि ग्यापिङ बढाउँदै बढाउँदै अलिअलि ग्याप बढाएर साँच्चीकै 9 टाइम्स 4 टाइम्स देखाउनु पर्दैन, अलिअलि बढाएको जस्तो देखाइदियो भने राम्रो है। यसरी बनाइदियो भने त्यसले अलिकति ए ल केटा यो मान्छेले कुरा बुझाएर रहेछ भन्ने कुरा पनि त्यो चेक गर्ने मान्छेले पनि ख्याल गर्छ है त। ल, अब यो भयो बोर्सको कुरा। अर्को यसमा जान्नुपर्ने, नेक्स्ट यसमा जान्नुपर्ने छ यो डिब्रोगली वेभलेन्थको कुरा। DBROGLIE, de Broglie वेभलेन्थको कुरा है। डिब्रोगली वेभलेन्थको कुरामा हामीहरूलाई थाहा छ प्रत्येक मुभिङ पार्टिकलसँग वेभलेन्थ एसोसिएटेड हुन्छ। प्रत्येक मुभिङ पार्टिकललाई हामीहरूले वेभलेन्थ एसोसिएटेड हुन्छ। त्यो वेभलेन्थ भनेको कति हुन्छ भन्दा lambda equals to h divided by m into v, अथवा मान्छेले लेख्छन् एच डिभाइडेड बाई पी पनि लेख्छन् है। तर धेरै जसो हामी यो फर्मुलाबाट क्वेसन सोध्दैन। यो फर्मुलाबाट सोध्नुभन्दा पनि एच डिभाइडेड बाई मोमेन्टम भनेको मोमेन्टम र काइनेटिक इनर्जीको रिलेसन के हुन्छ भन्दा twice m into kinetic energy, योबाट क्वेसन सोध्छ है, यहाँबाट क्वेसन सोध्छ, which is equals to h divided by root under kinetic energy भनेको फेरि थाहा छ, यदि चार्ज पार्टिकलको केसमा छ भने काइनेटिक इनर्जी भनेको half mv square equals to EV भनेर पनि पढेका छौँ, which equals to EV. ल, यति जाने पुग्छ है। त्यही भएर अब यता हेरौँ, सर्ट क्वेसन के सोध्न सक्छ? सर्ट क्वेसन यसमा यो पोर्सन धेरै जसो यो पोर्सनबाट न्युमेरिकल सोध्छ है, न्युमेरिकल सोध्छ। त्यसो भए सर्ट क्वेसन के सोध्न सक्छ भन्ने भन्दा डेली लाइफमा किन देखिन्न त हामीहरूको वेभ लेन्थ भन्ने भनेर सोध्न सक्छ। डेली लाइफमा किन देखिन्न भन्ने भन्दाखेरि daily life why can not we, त्यसो मुभिङ बल, क्रिकेट बललाई पनि हामीले क्रिकेट बलसँग एसोसिएटेड भएको वेभ लेन्थ मैले किन नाप्न सक्दिनँ? फुटबलसँग एसोसिएटेड भएको वेभलेन्थ किन नाप्न सक्दिनँ? किन इलेक्ट्रोनसँग प्रोटोनसँग भएको वेभलेन्थ किन नाप्न सक्छु तर त्यति के अरे क्रिकेट बलसँग एसोसिएटेड भएको वेभलेन्थ, क्रिकेट बल पनि त मुभ गर्छ नि होइन, त्योसँग अथवा बस पनि त मुभ गर्छ, हामी पनि त हिँड्छौँ नि। त्यो हिँडेको म हिँड्छु भने त्यो मसँग के म कुनै पार्टिकल मुभिङ अथवा कुनै पार्टिकलमा मोमेन्टम छ भने त्यो मोमेन्टम भएको पार्टिकलको अभियसली सर्टेन वेभलेन्थ हुन्छ भनेर भन्छ डिब्रोग्लीले। त्यसो भए डेली लाइफमा किन एक्सपिरियन्स गर्दैन भनेर भन्छ चाहिँ, why can not we experience अथवा why cannot we experience अथवा डिटर्मिन भन्ने पनि भयो, determine wavelength associated with wavelength associated with ASSOCIAT associated with bigger object भन्ने पनि भयो, अथवा कमन एक्सपिरियन्समा किन हुँदैन भने bigger object, bigger heavy objects भन्ने पनि भयो है। अब यता हेर्नु, लेम्डा इक्वल्स टु एच, मैले भर्खरै भने एच भनेको divided by mass into velocity है। भेलोसिटी सानो हुन्छ पहिला सुरु, भेलोसिटी त ल ठिकै छ, भेलोसिटी सानो भन्दा पनि भेलोसिटी सर्टेन भेलोसिटी भयो। एचको भ्यालु हेर्नु त, एचको भ्यालु कति हुन्छ भन्दा 10 to the power minus 34 को अर्डरमा छ। Since value of Planck constant is very large, since value of Planck constant, value of Planck constant, PLANCKS, Planck constant is very large, constant is very small, large होइन, very small, very small, that is थाहा छ कति हो, that is कति हो 6.64 into 10 to the power minus 34, के अरे युनिट जुल सेकेन्ड है, जुल सेकेन्ड युनिट लेख्नुपर्छ है। And for heavy object, for heavy object, heavy object OBJECT, अब एक्जाम्पल दिन्छ, केही भन्ला, क्रिकेट बल भन्ला मानव, ल cricket ball, cricket ball mass is large and for heavy object the value of wavelength, the value of de Broglie wavelength कति हुन्छ भन्दा of de Broglie wavelength, de Broglie wavelength is very small, is very small, 10 to the power minus 34 होइन, very small, so cannot be detected, so cannot be detected, cannot be experienced लेखे पनि भयो, cannot be detected लेखे पनि भयो, cannot be experienced, PRENCD, cannot be experienced or detected, detected or DET. तर subatomic particle, but for small particle, small particles, elementary particles जे लेखे पनि भयो, लाइक एलिमेन्ट्री पार्टिकल लाइक के भनौँ त, electron, electron, proton, proton, which have very few, which electron protons which have very small mass, very SMALL small mass, जस्तै मास अफ इलेक्ट्रोन हामीहरूलाई थाहा छ कति हुन्छ mass of electron, 9.1 into 10 to the power minus 31 kg। हेर्नु त -31, प्ल्याङ्क कन्सट्यान्ट छ -34, अब यो 30 प्ल्याङ्क कन्सट्यान्ट छ -34 माथिपट्टि, तलपट्टि छ मास चाहिँ 10 to the power minus 31। अब यो माथि जाँदा त अब त कुरा धेरै भयो नि त वेभलेन्थ होइन है, त्यही भएर माथि जाँदाखेरि 10 to the power minus 31। त्यस्तै गरी मास अफ प्रोटोन कति हुन्छ अरे, mass of proton 1.67 into 10 to the power minus 27 kg। The wavelength becomes simply significant, the de Broglie wavelength becomes significant, Broglie wavelength becomes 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 significant, significant, significant. अब त राम्रो नम्बर हो नि, अब त नाप्न सकिने मजाले होइन। Hence we cannot experience, hence we cannot experience de Broglie wavelength, de BROG de Broglie wavelength in our daily life, in our DAILY daily life. अब क्वेसन त डिफ्रेन्ट तरिकाले सोध्न सक्छ, त्यही भएर मैले इन जनरल एन्सर क्वेसन अनुसार। अब लास्टको यो लास्टको कन्क्लुडिङ सेन्टेन्स चाहिँ क्वेसन के अनुसार सोधेको छ, कुनै अब्जेक्टै भनिदियो, बस भनिदियो, क्रिकेट बल भन्यो भने त्यही अनुसार एन्सर मिलाएर लेख्ने है त। ल, यहाँ क्वेसन पनि हेर्दै जाउँ। इन्फ्रारेडमा फार कि नियर भन्न पर्दैन, इन्फ्रारेड मात्रै, फार नियर त चाहिँदैन चाहिँदैन। फार इन्फ्रारेड, नियर इन्फ्रारेड एकचोटि फर्स्ट स्लाइड फार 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 ए होइन, त्यो धेरै जसो सोधे पनि तपाईँहरूलाई मैले त्यो भनिदिएको इन्फ्रारेड कुन कुन रिजनमा आउन सक्छ भनेर कहिलेकाहीँ एमसिक्यू क्वेसनमा सोध्छ, त्यो यतापट्टि कुन रिजनमा आउँछ भन्यो भने त्यस्तो चाहिँ सोध्दैन है। त्यस्तो लेख्न मन लाग्यो भने लेखे भयो होइन, तर त्यो कुन रिजनमा हुन्छ भनेर एमसिक्यू क्वेसनको लागि मैले भनिदिएको है। अझ एउटा एमसिक्यू क्वेसन अलिकति एमसिक्यू क्वेसन डिफिकल्ट गरौँला, अर्को एउटा क्वेसन पनि सोध्न सक्छ। अहिले त्यसको बारेमा अलिक किसिमको कुरा गरौँला है। ल, मैले त्यो क्वेसन एउटा छुट्याएको छु, मैले गरिदिन्छु नि भनेको छु। ल, त्यस्तै गरी एक सेकेन्ड है, त्यस्तै गरी तपाईँहरूले जान्नु पर्यो अर्को, त्यस्तै गरी अर्को तपाईँहरूले यसमा जान्न पर्यो Heisenberg, HEISEN, Heisenberg, HEISENBERG, Heisenberg uncertainty principle जान्न पर्यो है। अनसर्टेन्टी हाइजनबर्गले के भन्नुहुन्छ भने भन्दाखेरि साइमल्टेनियसली, यो भन्ने वर्ड धेरै विद्यार्थीले छुटाउँछन् है। साइमल्टेनियसली भनेको एकैचोटि, साइमल्टेनियसली यो भन्ने वर्ड चाहिँ एक लेख्नु नै पर्छ। Simultaneously we cannot measure the position and momentum of the object, momentum of the object, and there is certain uncertainty in the measurement, certain uncertainty in the measurement. र यो हो हाइजनबर्गको अनसर्टेन्टी प्रिन्सिपल है। जसरी स्टेट गरे पनि भयो, अरू कुरा मतलब भएन। यो साइमल्टेनियसली भन्ने वर्ड चाहिँ छुटाउनु भएन लेख्दाखेरि है, यो छुट्यो भने काम छैन फेरि है। ल, यदि मैले अब्जेक्टको पोजिसनमा नाप्दाखेरि डेल्टा एक्स पोजिसन मैले एकुरेसी पाएँ, पर्फेक्ट त नाप्न सकिँदैन, जति स्केल सानो हुँदै गयो त्यति पर्फेक्टली नाप्न सकिँदैन। यो इरर र डेल्टा एक्स र डेल्टा पी मैले मल्टिप्लाई गरेँ भने लेख्न चाहिँ यो वास्तवमा लेख्नुपर्ने greater than or equal to हो, तर हामी लेख्ने बेलामा इक्वल्स टु नै लेख्छौँ। It is greater, राम्रो लेख्ने भने greater than or equals to, it is equals to h भन्ने भन्छ होइन। Delta x into delta p, uncertainty in the measurement of position र uncertainty in the measure of momentum, मैले यो दुईवटा क्वान्टिटी मल्टिप्लाई गरेँ भने it has to be greater than h bar भन्ने भन्छ होइन। Where delta x is uncertainty in measurement of position, measurement of position, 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 and delta P is uncertainty, measure uncertainty in measurement of momentum. H bar भनेको त Planck constant, h bar equals to h divided by 2 pi is Planck constant है, PLANCKS, Planck's CONSTANT constant. ल, यो जान्न पर्यो है, यो जान्न पर्यो। अर्को यसमा जान्नु पर्यो डिब्रोगली वेभलेन्थ र यसबाट त एकदमै सर्ट क्वेसनहरू, सर्ट क्वेसन र डिब्रोगलीबाट न्युमेरिकल धेरै सोध्छ है। ल, नेक्स्टमा जान्नु पर्यो। मैले के के गरेँ? बोर्स एटमिक मोडेल गरेँ, अनसर्टेन्टी प्रिन्सिपल गरेँ, डिब्रोगली वेभलेन्थ गरेँ। नेक्स्ट यसमा जान्नु पर्यो एक्सरे। एक्सरे कसरी प्रड्युस हुन्छ भन्यो भन्दाखेरि यसलाई रिभर्स फोटो इलेक्ट्रिक इफेक्ट पनि भन्छन्। Reverse, REVERSE, reverse photo electric effect पनि भन्छन्, रिभर्स फोटो इलेक्ट्रिक इफेक्ट पनि भन्छन् है। Reverse photo electric effect, reverse photo electric effect अथवा यसलाई कसरी बुझ्ने भन्यो भन्दाखेरि इभी मैले मानौँ कुनै इलेक्ट्रोनलाई मैले kinetic energy, reverse photo electric इफेक्टमा चाहिँ लाइट गएर इलेक्ट्रोन निस्किने हो के र होइन। यहाँ चाहिँ मैले energetic electron, highly accelerated electron है, मैले हाइली एक्सिलरेटेड इलेक्ट्रोन मैले कुनै टार्गेटमा है, टार्गेटमा मैले इम्पिङ गराएँ, त्यसलाई मैले त्यहाँ गएर त्यसको काइनेटिक इनर्जी यति सबै त्यसमा खनाइदियो भने, त्यो टार्गेटमा खनाइदियो भने त्यहाँबाट इनर्जी निस्किन्छ। त्यो इनर्जी भनेको इन टर्म्स अफ एक्सरे रूपमा आउँछ। Half mv square equals to EV equals to half mv square। र त्यो इनर्जी एक्सरे निस्किने, एक्सरे भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। इलेक्ट्रोम्याग्नेटिक वेभसँग एसोसिएटेड फोटोनलाई हामीले भन्छौँ एचएफ म्याक्स, फोटोन भएको हुनाले म्याक्स, होइन? This is यो रिलेसन सम्झिनु पऱ्यो है। र यसलाई यसरी पनि लेख्छन् मान्छेले, EV equals to कति पोटेन्सियलले डिस्क्राइब गर्ने, EV equals to one A mv square छुट्यो है, half mv square, kinetic energy मैले एक्सिलरेट गरेँ, इक्वल्स टु एच फ्रिक्वेन्सी भनेको फोटोन हो, electromagnetic wave, V equals to हामीहरूलाई थाहा छ नि, V equals to F into lambda हुन्छ। त्यही भएर फ्रिक्वेन्सी भनेको V divided by lambda, V divided by lambda। अब भी भनेको के हो भने भन्दा यहाँ फोटोन भएको हुनाले लाइट हो, लाइटको फोटोन भएको हुनाले हामीले सी लेख्छौँ, सी डिभाइडेड बाई यदि फ्रिक्वेन्सी म्याक्सिमम भयो भने फ्रिक्वेन्सी र वेभलेन्थ बिचमा रिलेसन इन्भर्स छ, लेम्डा चाहिँ के हुनु पर्यो भने भन्दा मिनिमम हुनु पर्यो, यस्तो हुनु पर्यो है। ल, यो कुरा याद राख्नु पर्यो। र यसबाट सोध्ने सर्ट क्वेसनहरू अलिकति डिफ्रेन्ट क्वेसन, अलिकति विद्यार्थीलाई अलिकति गरौँ त भनेर सोध्न खोज्यो भने अहिलेसम्म सोधेको छैन। एक्सरेलाई हामीले दुई भागमा क्याटेगोराइज गर्न सक्छौँ, एउटा हो सफ्ट एक्सरे, सफ्ट एक्सरे र अर्को हो हार्ड एक्सरे है। यसलाई भन्छ hard X-ray, HARD hard X-ray, EXCRA। कसरी कन्ट्रोल गर्ने सफ्ट एक्सरे र हार्ड एक्सरे भनेको जस्तो हस्पिटलहरूमा युज गर्ने सफ्ट एक्सरे हुन् है। हार्ड एक्सरे भनेको कुनै एकदम हाइली पेन्ट्रेट गर्न पर्यो, डेन्स मेटेरियल छ भने त्यति बेला हार्ड एक्सरे, एक्सपेरिमेन्टल प्रपोजलाई धेरै जसो हार्ड एक्सरे युज गर्छन्। सफ्ट एक्सरे र हार्ड एक्सरे कन्ट्रोल गर्ने केले रहेछ भन्यो भन्दाखेरि यो पोटेन्सियलले रहेछ। This potential difference applied, potential difference applied, the potential difference, that is V, that is V controls the CONTROL, controls the potential difference V controls the nature of the X-ray, nature of X-ray। Obviously हामीले देख्छौँ यदि भी बढी भयो, पोटेन्सियल डिफरेन्स हाई एप्लाई गरे भने त्यसबाट निस्किने वेभलेन्थ चाहिँ यदि भी हाई भयो भने, VHIGH high भयो भने त्यसले हार्ड एक्सरेलाई प्रमोट गर्छ, हार्ड एक्सरे बनाउँछ। यदि भी लो भयो भने चाहिँ यसले चाहिँ सफ्ट एक्सरेलाई गर्छ। कहिलेकाहीँ यसो बिरामी त हुनुहोस् भन्दैन होइन, अब कहिलेकाहीँ यसो हस्पिटल गएको बेलामा त्यहाँ हेरौँ, त्यहाँ हेर्दाखेरि त्यहाँ त्यो एक्सरे गर्ने ठाउँमा चाहिँ त्यो भित्रपट्टि त्यो जानेर गएर त्यो टेक्निसियनहरू बसेको हुन्छ नि एक्सरे गर्नलाई, भित्रपट्टि त्यहाँ लेखेको हुन्छ कति किलो भोल्टको हो भनेर है, 50, 50 60 किलो भोल्टको हुन्छ है, त्यो किलो भोल्ट हुन्छ कि किलो भोल्ट हुन्छ र त्यसैले कन्ट्रोल गर्ने। किलो भनेको 10 to the power 3 भइहाल्यो कि होइन हो, त्यसैले कन्ट्रोल गर्ने हो एक्सरे। यसको एक्सरेको एराउन्ड वेभलेन्थ कति हुन्छ भन्दा 1 एङ्गस्ट्रङ जति हुन्छ। यो ख्याल गर्नुहोस् है, 1 एङ्गस्ट्रङ मैले त्यतिकै भनेको छैन, अहिले फेरि काम लाग्छ, किन अलि पछाडि काम लाग्छ यो है। त्यस्तै गरी एक्सरेको इन्टेन्सिटी भने भन्छ, इन्टेन्सिटी
सफ्ट एक्सरेको केसमा।
हजुर हजुर,
सफ्ट एक्सरेको केसमा होइन, 1 एङ्स्ट्रम।
1 एङ्स्ट्रङ, 1 एङ्स्ट्रङ, मैले एङ्स्ट्रङ 1 एङ्स्ट्रङ भना मतलब वेभलेन्थ चाहिँ 10 to the power -10 को अर्डरमा हुन्छ। त्यो चाहिँ अर्डर है, मैले अर्डर मात्रै भनेको छु, डाटा याद गर्नु पर्दैन, डाटा यतिकै त्यो डाटा सोध्दै सोध्दैन, डाटा सोध्दै सोध्दैन है। सफ्ट एक्सरे 1 एङ्स्ट्रङको अर्डरमा हुन्छ है। ल, अब अर्को कुरा छ इन्टेन्सिटी कसरी कन्ट्रोल गर्ने। इन्टेन्सिटी भनेको के रे? इन्टेन्सिटी भनेको के रे? नम्बर अफ फोटोन्स भन्ने जनाउँछ होइन, नम्बर अफ फोटोन्स भन्ने जनाउँछ, PHOTONS photons भन्ने जनाउँछ। यदि मैले त्यो इलेक्ट्रोन, अब एउटा इलेक्ट्रोन गयो भने एउटा फोटोन निस्किन्छ, एउटा इलेक्ट्रोन गयो भने एक्सरेको एउटा फोटोन निस्किन्छ, त्यही भन्छ यो इक्वेसनले है। साँच्चीकै एक्सपेरिमेन्टमा त्यस्तो हुन्न, तर मिल्न मिल्न जान खोज्छ, मिल्न मिल्न जान खोज्छ, साँच्चीकै त्यस्तो चाहिँ हुँदैन। एउटा इलेक्ट्रोन गएर एउटा एक्सरेको फोटोन निस्किन्छ भन्ने चाहिँ हुन्न। त्यहाँ फेरि अलिकति अलिक हायर लेभलमा गएर पढिन्छ क्या। दुईवटा एक्सरे पनि दुई टाइपको हुन्छ, एउटा एक्सरे चाहिँ एउटा क्यारेक्टरिस्टिक्स एक्सरे भन्छ, अर्को चाहिँ ब्रेमस्ट्रलङ भन्छ। ब्रेमस्ट्रलङ चाहिँ इलेक्ट्रोनले बिस्तारै बिस्तारै जति भित्र जाँदै गर्छ, जति त्यो मेटेरियलको भित्र छिर्दै गर्छ, त्यसले एकैचोटि इनर्जी रिलिज गर्ने होइन कि त्यसले आफ्नो इनर्जी बिस्तारै बिस्तारै रिलिज गर्दै जान्छ। त्यति बेला चाहिँ डिफ्रेन्ट एक्सरेहरू आउँछन्, डिफ्रेन्ट इनर्जी भएका एक्सरेहरू आउँछन्, त्यसलाई ब्रेमस्ट्रालङ भन्छन्। त्यो नचाहिने कुरा नगरौँ, किनभने त्यो कोर्समै छैन होइन। अनि क्यारेक्टरिस्टिक्स भनेको चाहिँ सर्टेन एउटा पिक भेल्यु आउँछ, त्यसलाई क्यारेक्टरिस्टिक्स भन्छ। ल छोडिदिउँ, त्यो कुरा छोडिदिउँ। जस एउटा अब यस्तो अहिले बुझ्नको लागि, इन्टेन्सिटी बुझ्नको लागि चाहिँ हामी के भनौँ भन्यो भन्दा एउटा इलेक्ट्रोन गयो भने, एउटा इलेक्ट्रोन यदि गयो भने यसले निकाल्ने भनेको एक्सरेको एउटा फोटोन हो, एक्सरेको एउटा फोटोन हो है, एक्सरेको एउटा फोटोन। अब दुईवटा गयो भने दुईवटा निकाल्छ, तिनवटा गयो भने तिनवटा निकाल्छ। त्यही भएर इलेक्ट्रोन गयो, इलेक्ट्रोन मुभ गर्यो भने भन्छ। त्यही भएर मैले यदि करेन्ट कन्ट्रोल गर्न सकेँ भने, if I can control the current भने, if I can control the flow of electron or if I can control the current, then I can control the intensity of the X-ray. ल यो दुईटा पोइन्ट चाहिँ ख्याल गरौँ है। तपाईँहरूले सजिलो सजिलो मात्रै नपढ्नु, कहिलेकाहीँ फेरि अलिकति विद्यार्थीलाई घुमाउनु त भने, किनभने अलिकति हायर एबिलिटीको क्वेसन पनि सोध्छ, त्यो सोध्न खोज्यो भने यतातिरबाट पनि क्वेसन प्रवेश गर्न सक्छ। सजिलो छ कुरा है। त्यही भएर सफ्ट एक्सरे हार्ड एक्सरे धेरै गाह्रो छैन। इन्टेन्सिटी कसरी कन्ट्रोल गर्ने एक्सरेको भनेर सोध्यो भने यदि नम्बर अफ फोटोन्स मैले कन्ट्रोल, इन्टेन्सिटी भनेको नम्बर अफ फोटोन्स हो। इन्टेन्सिटी मिन्स, यहाँ लेख्नु, intensity means number of photon. अब बुझ्नको लागि मैले भनेको छु है, यो बुझ्नको लागि है, यसो बुझ्नको लागि एउटा इलेक्ट्रोनले एउटा एक्सरे फोटोन निकाल्छ, एक्सरेको एउटा फोटोन निकाल्छ भने दुईटाले दुईटा, तिनटाले तिनटा गर्छ भने मैले यदि करेन्ट कन्ट्रोल गरिदिएँ अथवा number of electron striking the target मैले यदि कन्ट्रोल गर्न सकेँ भनेको त्यसलाई इन जनरल करेन्टको रूपमा एक्सप्रेस गर्छन् मान्छेले। अनि प्रब्लममा हेरौँला, यदि if I can control the value of the current, त्यसपछि मैले इन्टेन्सिटी कन्ट्रोल गर्न सक्छु। त्यसो भए जिस्टमा लेखौँ है त, इन्टेन्सिटी INTENSITY intensity control गर्नलाई, I control गर्नलाई आई नै कन्ट्रोल गर्न पर्यो। आई भनेको करेन्ट कन्ट्रोल गर्न पर्यो भनेपछि नम्बर अफ इलेक्ट्रोन कन्ट्रोल गर्न पर्यो, करेन्ट कन्ट्रोल गर्न पर्यो। धेरै इन्टेन्सिटीको चाहिएको छ भने धेरैवटा इलेक्ट्रोन पठाउनु पर्यो, करेन्ट बढाउनु पर्यो। है यदि एक्सरेमा फेरि दुई टाइपको भनेको छु, सफ्ट र हार्ड एक्सरे टाइप्स कन्ट्रोल गर्ने, एक्सरेको नेचर कन्ट्रोल गर्न पर्यो, सफ्ट र हार्ड कन्ट्रोल गर्न पर्यो। मलाई कस्तो चाहिएको छ भन्ने कन्ट्रोल गर्न पर्यो भने त्यति बेला मैले त्यो एप्लाई गरेको पोटेन्सियल डिफरेन्स भीको भ्यालु कन्ट्रोल गर्नु पर्यो। ल यति कुरा जानु भइहाल्छ, सजिलो छ कुरा। अब नपढे पनि हुन्छ, एकैचोटि एक्जाममा सिधै गए पनि अब लेख्न सकिन्छ यदि झुक्काउन खोजिहाल्यो भने पनि। ल लास्टमा एक्समा छ, लास्टमा छ डिफ्र्याक्सन, सरी डिफ्र्याक्सन ब्र्याक्स ल, BRAGGLS ब्र्याक्स ल। बिचमा त्यो आयोनाइजेसन पोटेन्सियल र एक्साइटेसन पोटेन्सियल छुटेको छ, त्यो म कतै न्युमेरिकल अथवा सर्ट क्वेसन, कतै अहिले त्यो 5 मार्क्सका टाइपको क्वेसन र 8 मार्क्सको टाइपको क्वेसन सल्भ गर्ने बेला म गरिदिन्छु है अहिले। ल ब्र्याक्स ल छ, ब्र्याक्स लको लागि यो डिफ्र्याक्सन हो, यो फेनोमेनन डिफ्र्याक्सन हो, हामीहरूलाई थाहा छ। डिफ्र्याक्सन कति बेला मात्रै देखिन्छ अरे डिफ्र्याक्सन? ल भन्नु त, डिफ्र्याक्सन हुनलाई नेसेसरी कन्डिसन के हो भन्नु त? डिफ्र्याक्सन हुनलाई नेसेसरी कन्डिसन के हो भन्नु त? त्यो नभइकन डिफ्र्याक्सनै हुँदैन। ल भन्नु ल, च्याटमा लेखे पनि हुन्छ, डिफ्र्याक्सन हुनलाई के हुनु पर्यो, मिनिमम क्राइटेरिया के हुनु पर्यो भन्नु त, भन्नु त। ल च्याटमा लेखे पनि हुन्छ है।
Wavelength comparable to slit separation.
हो, वेभलेन्थ कम स्लिट सेपारेसनसँग वेभलेन्थ कम्पेरेबल हुनु पर्यो। अब हेरौँ, मैले क्रिस्टल युज गर्छु, सर्टेन टाइपका क्रिस्टलहरू युज गरिन्छ। सर्टेन टाइपका क्रिस्टलको यो क्रिस्टल सेपरेसन हुन्छ नि, क्रिस्टल यो त अब डिफ्र्याक्सन हुने त एउटा यहाँ भएको इलेक्ट्रोन र यहाँ माथि भएको के अरे एक्सरे चाहिँ यहाँ भएको आयोन र यहाँ भएको आयोनसँग ठोकिएर हामीहरूले डिफ्र्याक्सन प्याटर्न हेर्ने हो, यसरी डिफ्र्याक्सन प्याटर्न हेर्ने हो है। यहाँ हामी डिफ्र्याक्सन प्याटर्न यहाँ अब्जर्भ गर्छौँ स्क्रिन राखेर है। यो एक्सरे नै किन युज गर्नु पर्यो भनेर भन्दा यो धेरै जसो ल्याटिस छ नि, जुन ल्याटिस हामीहरूले प्रयोग गर्छौँ त्यो ल्याटिसको त्यो क्रिस्टलको यो सेपरेसन कति हुन्छ भन्दा यो ल्याटिस सेपरेसन भन्छ, त्यो जुन तपाईँहरूले डी स्मल डी भनेर भन्नुहुन्छ, डी भनेको lattice separation, LATTIC lattice separation, SEPARATI lattice separation होइन, क्रिस्टल छ नि, क्रिस्टल केमिस्ट्रीमा पनि पढिएको छ होइन, लेयर बाई लेयर जस्तो कल्पना गर्न सक्छौँ कि है, लेयर बाई लेयरहरू एटम आयनहरू मजाले मिलेर बसेको, एटमहरू मजाले मिलेर जस्तो कल्पना गर्न सक्छौँ। एउटा लेयर र अर्को लेयर बिचको सेपरेसन यो सर्टेन क्रिस्टलहरूमा, जुन पाते क्रिस्टल पनि युज गर्न पाइँदैन, यो सर्टेन धेरै जसो क्रिस्टलमा यो सेपरेसन चाहिँ अर्डरको सेपरेसन 1 एङ्गस्ट्रङै हुन्छ त्यही भएर कम्पेरेबल हुनु पर्यो डिफ्र्याक्सनको लागि। त्यही भएर मैले पनि यहाँ युज गर्ने लाइट पनि के युज गरेँ भन्दा एक्सरे नै युज गरेँ है। र ब्र्याक्स लमा डिफ्र्याक्सन देखिन्छ र डिफ्र्याक्सन फेनोमेननको लागि फर कन्स्ट्रक्टिभ कन्स्ट्रक्सनको लागि अथवा ब्राइट फ्रिन्जेसको लागि फर्मुला के छ भन्दा 2d sine theta equals to n lambda। ल, यो त थाहा छ, डिफ्र्याक्सनमा गरिसकेको छ, त्यही भएर यसमा धेरै जोड नगरौँ। पाथ डिफरेन्स, यो this path difference, PATH path D optical path difference भन्छ होला, पाथ डिफरेन्स पनि होइन, path difference, this is optical path difference, छोडिदिनु पर्यो अप्टिकल नलेख। पाथ डिफरेन्स यदि एन ल्याम्डा बराबर भयो भने त्यसले कन्स्ट्रक्टिभ दिन्छ। धेरै एनको अर्डर धेरै हुँदैन है, एनको अर्डर एउटा दुईवटा तिनवटा पनि मुस्किल मुस्किल हुन्छ, दुईवटासम्म भयो भने पनि धेरै राम्रो देखिएको, तिन हो म्याक्सिमम् देखियो भने त्योभन्दा उता जान सक्दैन, सक्नु त सक्छ त्यति राम्रो देखिँदैन, तिन अर्डरसम्म चाहिँ हुन्छ यो 2d sine theta equals to n lambda। ल, अब यति भयो भने यो च्याप्टर सकियो। ल, त्यसमा फेरि एकचोटि लेखौँ, बोर्सको मोडल जान्न पर्यो, स्टेटमेन्ट जान्न पर्यो, यसमा स्टेटमेन्टबाट क्वेसन सोध्छ। डेरिभेसन एकदमै सजिलो छ, डेरिभेसन जान्न पर्यो, सर डिराइभ गर्न सक्ने हुन पर्यो है। इम्पोर्टेन्ट च्याप्टर, यदि यो च्याप्टरबाट 5 मार्क्सको अथवा 8 मार्क्सको क्वेसन सोध्यो भने त यो च्याप्टरबाट होलबाट टक्कै सोधिदिन्छ है, होलमा त पुरै टपिकै कभर गर्न मिल्छ यो च्याप्टरलाई। बोर्सको एटमिक मोडलको, बोर्स एटमिक मोडलको पोस्टुलेट जान्न पर्यो, डेरिभेसन जान्न पर्यो है। त्यसपछि जान्न पर्यो यो डिबगली वेभलेन्थ, असाध्यै सजिलो छ, डिबगली वेभलेन्थ र अनसर्टेन्टी प्रिन्सिपल जान्न पर्यो है। र त्यसपछि थर्डमा छ एक्सरे जान्न पर्यो, एक्सरेको त त्यही एउटा फर्मुला जानै सकिहाल्छ है। त्यसपछि जान्न पर्यो ब्र्याक्स ल जान्न पर्यो है। थप थप सानसानो क्वेसनहरू के आउन सक्छ भनेर भन्दाखेरि एउटा आउँछ एक्साइटेसन पोटेन्सियल, एक्साइटिएटिआई। अनि एक्सरेमा मैले भनेको छु है, एक्सरेमा तपाईँहरूले दुईवटा कुरा, एउटा त्यो अलिकति क्वेसन गाह्रो बनाइदिउँ नि त भन्न खोज्यो भने एउटा इन्टेन्सिटीको कुरा गर्छ, अर्को एक्सरेको नेचरको कुरा गर्छ, त्यो हार्ड र सफ्ट एक्सरे है, त्यो ख्याल गरौँ। एउटा हो एक्साइटेसन, EXCITATION excitation potential भन्छ है, अर्को आयोनाइजेसन पोटेन्सियल भन्छ। यो एक्साइटेसन पोटेन्सियल र आयोनाइजेसन पोटेन्सियल मैले डिस्कस गरेको छैन, एक्साइटेसन र आयोनाइजेसन पोटेन्सियल क्वेसनको प्याटर्नमै डिस्कस गरौँ ल। अब एउटा क्वेसन चाहिँ गरिहालौँ। ल ल, एउटा क्वेसन लेखौँ है त कि। ल, सबैभन्दा राम्रो एउटा क्वेसन लेख्नुभन्दा अगाडि सबैभन्दा राम्रो एमसिक्यूबाट सुरु गरौँ है त। ल, एउटा एमसिक्यू कस्तो आउन सक्छ, एमसिक्यू 1 नम्बर। ल, the correct relation between the CORRECT correct relation between RELATION relation between the correct relation between the time period, correct relation between the time period TIME time PERIOD period and the number of orbit and the number of orbit. Number of orbit लाई कहिले काहीँ के पनि भन्न सक्छ रे, नम्बर अफ अर्बिटलाई कहिले काहीँ के पनि भन्न सक्छ रे, प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्न सक्छ है, यसलाई प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्न सक्छ, QUANTUM quantum number पनि भन्न सक्छ, प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्न सक्छ। Of an atom, of an atom for revolving electron, REVOLVING revolving electron मात्रै भनेको छ है, इलेक्ट्रोन मात्रै भनेको छ, इलेक्ट्रोन्स भनेको छैन, इलेक्ट्रोन मात्रै भनेको छ, एउटा इलेक्ट्रोन भनेको छ भन्दा मतलब एउटा इलेक्ट्रोन त्यो एटमको वरिपरि भनेको छ, हाइड्रोजन अथवा हाइड्रोजन लाइट एटम भनेको है। Time period is directly proportional to n, फर्स्टमा एमा डी बीमा time period is directly proportional to n square, time period is directly proportional to n को क्युब र time period is directly proportional to CD, time period is directly proportional to 1 divided by n square। ल कति हुन्छ ल भनौँ, ल कति हुन्छ ल भनौँ, ल भनौँ। ल धेरै धेरै उ नगरौँ, धेरै टाइम कन्ज्युम नगरौँ है। सो भेलोसिटीको रिलेसन, ल मलाई भेलोसिटीको रिलेसन भनिदिनु। ल भेलोसिटी कुनै पनि अर्बिटमा एन भनेको भेलोसिटीको रिलेसन हुन्छ, भेलोसिटीको भेलोसिटीको रिलेसन हुन्छ हाइड्रोजन अथवा हाइड्रोजन लाइक एटमको लागि Z E square divided by 2 epsilon naught N into H है। तर भी भनेको सम्झ्यौ त, रोटेसनल डाइनामिक्समा भी भनेको त आर ओमेगा हुन्छ है, R omega. So this is equal to Z E square divided by 2 epsilon naught N into H। माथि आउँ है। ओमेगा भनेको फेरि मलाई थाहा छ, ए आर भनेको मलाई थाहा छ। आर भनेको कति हुन्छ भन्दा एप्सलन not, अब तपाईँहरूलाई थाहा भइसक्यो एन्सर कति भयो, N square into H square, epsilon naught N square into H square pi m है। अनि Z E square, Z E square। यो मैले आरको रिलेसन लेखेँ है, आरको लेखेको है रिलेसन। Are omega भनेको कति हुन्छ? 2 pi divided by T, 2 pi F हुन्छ, 2 pi divided by T equals to Z E square divided by 2 epsilon naught N H। ल भन्नु कति हुन्छ त्यसमा एन्सर कति? त्यसमा एन्सर कति? ल भन्नु। ए हो र होइन है? एन्सर हो, एन्सर ए होइन।
सी।
हो, थ्री सी सी एनको क्युब। ल टाइम पिरियड, अरू त सबै कन्सट्यान्ट हो, अरू सबै कन्सट्यान्ट छन्। त्यसो भए टाइम पिरियड टी इक्वल्स यो एनलाई पनि यो मैले यहीँ गरिदिएँ, यो एन स्क्वायरलाई पनि तलपट्टि ल्याउनुहोस् त, यहाँ लिएर आउनुहोस् त। अरू जे जे छन् अरू सबै कन्सट्यान्ट देखिन्छ है। त्यो कन्सट्यान्टलाई ल अरू सबै कन्सट्यान्ट लेखेँ। अरू के के देख्नुहुन्छ तपाईँले है? Constant divided by T equals to, constant divided by T equals to सबै कन्सट्यान्ट, अर्को कन्सट्यान्ट, त्यो अर्को कन्सट्यान्टलाई सिओएनएनटी लेखौँ, कन्सट्यान्ट डिभाइडेड बाई एन त तल ल्याइसकेँ, गर्दा कति हुने भयो? N cube. ल देखियो है कुरा, कुरा बुझिएछ है, कुरा बुझिएछ है। Epsilon naught H square pi m Z E square 2 pi भनेको कन्सट्यान्ट है, divided by T, CONST constant divided by T। यतापट्टि चाहिँ Z E square 2 epsilon naught H भनेको कन्सट्यान्ट, त्यो सिओएनटी कन्सट्यान्ट। त्यही भएर अब मैले के गर्न सक्छु भने भन्दा सो अब डाइरेक्ट पनि हेर्न सकिन्छ, होइन भने सिओएनटी कन्ट इन्टु टी कन्सट्यान्ट हो है, त्यो कन्सट्यान्ट लेखेको CONS into CONS constant into N cube। Constant, यो कन्सट्यान्ट तलपट्टि डिभाइड गर्न आऊ, कन्सट्यान्ट फेरि कन्सट्यान्टले कन्सट्यान्टलाई डिभाइड गऱ्यो भने कन्सट्यान्टै बच्यो, कन्सट्यान्ट इक्वल्स टु साइनसँग मिल्न गयो भने T is directly proportional to Enco cube. Derive गर पनि भन्न सक्छ है, यो रिलेसन डिराइभ गर सो that पनि भन्न सक्छ है, मैले त्यही भएर भने गरिदिएको, सो that पनि भन्न सक्छ गर्ने। यहाँ मैले त कन्सट्यान्ट कन्सट्यान्ट देखेँ, अब यसलाई काटकुट पारौँ, के के गर्ने, गजाङ गुजुङ कता कता के के काटिन्छन् हेरौँ है, के के काटिन्छन् हेरौँ अनि गरौँ, ठिक छ। So that the time period of electron revolving round an atom is directly proportional to Enco cube भनेर भन्यो भने अब यही रिलेसन यो मैले यहाँ लेखेँ, यो रिलेसनलाई कट्याकुटुक पारौँ, कच्याकुचुक पारौँ, यता र उता के के काटिन्छ काटौँ, अनि त्यसपछि कति आउँछ एनको क्युबको टर्ममा एन्सर लेख्नु पर्यो। बुझ्यो है कुरा? ल अर्को क्वेसन, अर्को क्वेसन एमसिक्यूबाट सुरु गरियो। अर्को क्वेसन 5 मार्क्स टाइपको क्वेसन गरौँ न, अनि 5 मार्क्स गरिसकेपछि 8 मार्क्स टाइपको क्वेसन गरौँ। ल 5 मार्क्सको क्वेसन आएर मानौँ आजको लागि त ग्रुप बीको 5 मार्क्सको टाइपको है, 5 मार्क्स टाइपको क्वेसन, 5 मार्क्सको क्वेसन है। ल स्टेट यस्तो सोध्न सक्छ है, state Bohr's postulate of hydrogen atom, Bohr's POSTULAT postulate of hydrogen atom of HYDROGEN hydrogen atom। ल यो भयो भने यो 2 मार्क्स यो त सकिन्छ है। एङ्गुलर मोमेन्टम इलेक्ट्रोन वानले revolve in a orbit whose angular momentum is equals to ns divided by 2 pi। Angular momentum यस्तो लेख्ने, हुज एङ्गुलर मोमेन्टम यो लेख्ने बेलामा है एङ्गुलर मोमेन्टम जहिले पनि एङ्गुलर मोमेन्टम के को कहाँबाट नापेको भन्ने भनिदिनुपर्छ। Angular momentum about the nucleus भन्ने लेख्नुपर्छ, कसैले लेख्दैन नि। About the nucleus of the atom, nucleus of atom, angular momentum about the nucleus of atom is equal to NH divided by 2 pi है। MVR equals to NH divided by 2 pi है। ल, त्यस्तै गरी अर्को पोस्टुलेट थाहा छ है, E2 divided by E1, E2 minus E1, जहाँ E2 भनेको के हो सिम्बल डिफाइन गर्ने, E1 भनेको के हो सिम्बल डिफाइन गर्ने, H भनेको के हो सिम्बल डिफाइन गर्ने, F भनेको के हो सिम्बल। यति लेखिदिन्छन् कसैले, एकदमै सिम्बल पुरै डिफाइन गर्नुपर्छ है। 2 मार्क्स पाउनको लागि सजिलो छ, ए सजिलो छ छैन, एकदमै प्रिसाइजली नै आफूले जानेको कुरा प्रष्ट लेख्ने है। ल, त्यस्तै गरी बी नम्बरको क्वेसन, यो 2 मार्क्सको है। अब मैले अरू 3 मार्क्सको क्वेसन थपिदिने भएँ। ल, हाइड्रोजन एटम, ल यसको एन्सर लेखौँ है। अहिले मैले ऱ्यान्डमली जसलाई पनि ल तिमीले के लेख्यौ भनेर सोध्न सक्छु है। ल, hydrogen atom contains, atom CONTAINS contains, hydrogen atom contains an electron, एउटा मात्रै इलेक्ट्रोन हुन्छ है, electron. Its spectrum is SP spec TRUM spectrum consist of its spectrum consist of a large number of lines Y, LARG large NUMBER number of lines Y. ल लेखौँ, यसको एन्सर लेखौँ त। ल, large number of lines Y. Although it contains, although the H atom, यो एक मार्क्सको है, यो एक मार्क्सको। अब लेख्दा फेरि एक मार्क्स हो भन्दैमा ए थोरै लेख्छु, एक लाइन लेख्छु भनेर छोड्ने होइन, आएको जति लेख्ने। अल्दो एच एटम कन्टेन्स, त्यो क्वेसनको मार्किङसँग क्वेसनको लेन्थ कुनै पनि एसोसिएटेड हुँदैन। अब भन्नु मतलब 2 मार्क्सको क्वेसनलाई 3 पेज लेख्न थाल्छु भन्ने त होइन, होइन। तर यसलाई चाहिँ म अब आएको कुरा पनि मैले अब छोटो गराउँछु भन्ने बानी हुन्छ कि कतिपय विद्यार्थीको, मलाई आयो म छोटो एक मार्क्सको क्वेसन त हुन्छ नि, आयो किन धेरै लेख्न पऱ्यो र भन्यो भने आएको कुरा लेख्ने है, जति सकिन्छ त्यो आफ्नो आएको कुरा एक्सप्रेस गर्न डराउनु हुँदैन। ल, although H atom contains only one electron, only ONE one electron, one electron, the allowed energy states, the allowed ALLOW allowed energy states, energy STA states ranges from ground state, GROUND ground state, ground state n equals to, that is n equals to 1 to n equals to 2 3 4 2 3 4, that is excited state, excited states ranges from ground state to उल्टो ground state to excited state, EXCITED excited STATE state, that is n equals to कति 2 3 4 5 6 यस्तो हुन सक्ने हैन। Now as electrons can be in any of these states, and be in any of these states, these allowed states, and as electron jumps from excited states to lower energy state, lower ENERGY energy states, many spectral lines of different frequency, of different wavelength लेखौँ, of different, के भनेको क्वेसनले? Of large many different many to lower energy many spectral lines of different wavelengths are possible है, are possible. अब क्वेसन हेरौँ, क्वेसनले के भनेको छ? अब त्यस क्वेसन अनुसार इन्डिङ गरिदिने है, क्वेसन अनुसार इन्डिङ गरिदिने। क्वेसनले के भनेको छ? Hydrogen its spectrum contains, so it contains large number of lines. ल क्वेसन अनुसार so it contains large number of lines, large number of lines भनेको इमिसन स्पेक्ट्रा लेखे पनि भयो अथवा लाइन्स लेखे पनि ल, यसलाई लेख्ने यसरी लेख्न पर्यो है। नेक्स्टमा ल थर्ड क्वेसन गरौँ, थर्ड क्वेसन होमवर्क जस्तो हुन्छ, अनि नेक्स्ट टाइम फेरि अर्को उ गरौँला। नेक्स्ट टाइम नेक्स्ट क्लासबाट चाहिँ हामीहरूले कन्टिन्यू गरौँला है त। ल ल इन the ल सी नम्बर, ल इन the यो अब माथिको क्वेसन 1 मार्क्स, यो लास्ट 2 मार्क्स हो है। ल in the given energy level, given ENERGY energy level, ल यो होमवर्क गरौँ है त। यो नेक्स्ट क्लासमा यहीँबाट मेरो यहाँ स्लाइड बचिरहेको छ, यहीँबाट discuss. In the given energy level diagram, energy level diagram of an element, of an ELEMENT, of an element, which transition, which TRANSI, which transition corresponds to, which transition corresponds to the emission of EMISSI, which transition corresponds to the emission of spectral line of wavelength, of wavelength, of wavelength, of wavelength 102.5, 102.5 nanometer. ल मैले फिगर बनाइदिन्छु अनि हेर्ने, मानव चारवटा इनर्जी लेभल एक्साइ इन चारवटा लेभलहरू पोसिबल छन्, 1 2 3 4 है। माथिपट्टिको -0.85 इलेक्ट्रोन भोल्ट, त्यसपछिको -1.5 इलेक्ट्रोन भोल्ट, त्यसपछिको हो -3.4 इलेक्ट्रोन भोल्ट, त्यसपछिको हो -13.6 इलेक्ट्रोन भोल्ट। यो हाइड्रोजन एटमको भन्ने थाहा भइसक्यो है। ल एउटा ट्रान्जिसन यहाँबाट यहाँ भयो है, अर्को ट्रान्जिसन यहाँबाट यहाँ भयो है, अर्को ट्रान्जिसन यहाँबाट यहाँ भयो है, अर्को ट्रान्जिसन यहाँबाट यहाँ भयो। ल यो ट्रान्जिसन मध्ये कुन चाहिँले यति वेभलेन्थको लाइट निकाल्छ क्यालकुलेसन गर्नु पर्यो। चेक चारवटै चेक गर्नु पर्यो, चारवटा चेक गरेर अनि भन्नु पर्यो। यो 2 मार्क्सको क्वेसन है। फर्मुला के लगाउनु पर्यो भने भन्दा त्यही E2 minus E1 equals to HC divided by lambda लगाउनु पर्यो। Lambda equals to HC divided by E2 minus E1 गर्नु पर्यो। HC पहिला क्यालकुलेट गरौँ कति हुन्छ, यो भ्यालु कन्सट्यान्ट हुन्छ। अनि E2 minus E1 लाई पनि क्यालकुलेट गरौँ, कुनले यो वेभलेन्थ दिन्छ। चारवटा क्यालकुलेसन गर्नु पर्यो। चारवटा कुन कुन भन्दा पहिला यो ग्यापको, त्यसपछि यो ग्यापको, त्यसपछि यो ग्यापको, यो चारवटा ग्यापको क्यालकुलेसन गरौँ। जुनमा वेभलेन्थ यो बराबर आउँछ त्यही नै ट्रान्जिसन भन्ने हुन्छ है त। ल यसको यो सायद यो ट्रान्जिसन मिल्छ जस्तो लाग्छ। ल यसलाई नाम दिउँ न त, कुन चाहिँ ट्रान्जिसन भनेर नाम दिउँ यसलाई। यो ट्रान्जिसनलाई यसलाई क भनौँ, यसलाई ख भनौँ, यसलाई ग भनौँ, यसलाई घ नम्बर। यो घ नम्बरको ट्रान्जिसन, यो ट्रान्जिसन बराबर हुन्छ है यो वेभलेन्थ घ नम्बरको। यो हेरौँ र यसलाई चेक गरौँ। ल नेक्स्ट टाइम यसलाई कन्टिन्यू गरौँला, यसका अरू न्युमेरिकलहरू गरौँला। थ्योरी अब सकिसके र बाँकी प्रब्लमहरू पनि कन्टिन्यू गरौँला।
Hello hello, good evening everybody. मेरो आवाज सुनिरहेछौ? ल, यो चाहिँ एन्ट्रान्स क्लास होइन, यो चाहिँ अब बिल्कुलै क्लास 12को अब रिभिजन क्लास हो। तिमीहरूले सबैजनाले बुझिसकेका छौ। हामी अब रिभिजन क्लासमा गइसक्यौँ होइन आजबाट। बुझ्यौ सबैजनाले है त? म चाहिँ केमिस्ट्री पढाउँछु है, धेरैजनाले चिन्छौ पनि होला। आजको हेडिङमा चाहिँ आज तिमीहरूको रुटिनमा चाहिँ अर्ग्यानिक कन्भर्जन भनेर लेख्नु भएको रहेछ सरले होइन, रुटिन बनाउँदाखेरि। सो त्यहीँबाट सुरु गरौँ। स्टुडेन्टहरूलाई धेरैलाई गाह्रो लाग्ने टपिक्स हो, तर तिमीहरूको प्र्याक्टिसको लागि जस्तै अर्ग्यानिक केमिस्ट्रीलाई एकदमै सर्टकटमा रिभाइज गर्ने हो भने अर्ग्यानिक कन्भर्जनले चाहिँ तिमीहरूलाई धेरै नै फाइदा पुर्याउँछ है, एकदमै धेरै फाइदा पुर्याउँछ। यसबाट चाहिँ तिमीहरूले रियाक्सनको काम, रिएजेन्टको काम, रियाक्सनको नाम सबै जान्न सक्छौ। त्यो भएपछि मेमोरीमा बसिरहन्छ र त्यही कुरा पछि एन्ट्रान्स एक्जाममा त्यही कुरा जस्ताको जस्तै सोध्ने हो। कुरा बुझ्यौ नि? बुझ्यौ सबैजनाले? ल, अर्ग्यानिक कन्भर्जन कस्तो लागिरहेछ तिमीहरूलाई? एकदमै गाह्रो छ, सहिलो छ? एक दुई दिन चाहिँ म मेरो हिसाबले कन्भर्जन सिकाउँछु, बेसिक आइडियाहरू सिकाउँछु। एक दुई दिन पछाडि चाहिँ कन्भर्जन हामी जब बेसिक आइडिया सिक्छौँ त्यस पछाडि तिमीहरूले क्वेसन ल्याउँछौ, म त्यसको सल्युसन गरिदिन्छु। हुन्छ? हुन्छ है। ल, अर्ग्यानिक कन्भर्जनलाई पहिला चाहिँ म एकदमै बेसिक कुराहरू सिकाउँछु। यसमा हामी एसेन्ट इन सिरिज हो। एसेन्ट इन सिरिजको मतलब के हो भन त? Descent in series, descent in series अनि पोजिसन इन्टरकन्भर्जन, पोजिसन इन्टरकन्भर्जन है। अब पहिले सुरुमा चाहिँ मैले तिनवटा मात्रै हेडिङ लेखेँ। धेरै किसिमको कन्भर्जन हुन्छ। एउटा एरोमेटिक, एलिफेटिकबाट एरोमेटिक लाने कन्भर्जन पनि हुन्छ, एरोमेटिकै भित्र पनि फङ्सनल ग्रुप चेन्ज गर्ने कन्भर्जनहरू पनि हुन्छ। पहिला यो खालको कन्भर्जनहरूको आइडिया सिकिसकेपछि बल्ल हामी चाहिँ वर्डवाला ल्याङ्ग्वेजवाला कन्भर्जनमा जान्छौँ है। पहिला सजिलो जानौँ अनि बल्ल गाह्रोमा जाउँ, हुन्छ नि? हो। So let's start. Ascent in सिरिजको मतलब के हो? What is mean by ascent in series? Ascent in सिरिजको मतलब भन त मलाई, भन्न सक्छौ?
Number of carbons बढ्नु।
Yes, increase the number of carbon atom होइन, इन्क्रिजिङ कार्बन, कार्बन चेन, कार्बनको चेन बढाउने एसेन्टको मतलब। यो कार्बनको चेन बढाउनको लागि there are many reactions, okay? You can use many many reactions. Among them, the most special reactions which helps you to increase the number of carbon atom is are number A मा तिमीले पहिला एक दुईटा रियाक्सन चाहिँ दिमागमा राख्नु पर्यो। सबैभन्दा common reaction Wurtz reaction हो के? वुर्ज रियाक्सनले तिमीलाई कार्बनको नम्बर चाहिँ डबल बनाउनमा हेल्प गर्छ गर्दैन भन त? गर्छ होइन। जस्तै अल्काइल हेलाइडलाई एनएसँग टु मलिकुल अफ अल्काइल हेलाइडले दुईटा सोडियमसँग रियाक्सन गर्छ in presence of dry ether हो कि होइन भन त? अनि यसले के दिन्छ? दुईटा एनएक्स निक्ल्यो, आरआर भनेको अल्केन हो, प्लस टु एनएक्स। यदि तिमीलाई if you need to increase carbon by two times, okay, एउटाबाट दुईटा बनाउनु छ, दुईटाबाट चारवटा बनाउनु छ, चारवटाबाट आठवटा बनाउनु छ भने यो रियाक्सन्स तिमीहरूले युज गर, डबल बढाउनु छ भने। नम्बर टूमा reaction with KCN, with KCN, केसिएनसँगको रियाक्सनबाट पनि तिमीहरूले कार्बनको नम्बर बढाउन सक्छौ होइन। अल्काइल हेलाइडलाई केसिएन अथवा एनएसिएन पनि हुनसक्छ।
आयोनिक साइनाइड चाहियो, जे भए पनि भयो, अथवा एनएसिएनसँग रियाक्सन गर्यो भने आरसिएन बन्यो कि बनेन भन त? आरसिएन प्लस केएक्स भन्यो होइन। आरसिएन भनेको अल्काइल साइनाइड हो। आरमा एउटा कार्बन थियो, सिएनमा एउटा सी थपियो भने चाहिँ एउटा मात्रै कार्बन बढाउनु छ भने if you need to increase one carbon, one carbon only, एउटा मात्रै कार्बन बढाउनु छ भने यो रियाक्सन चाहिँ सबैभन्दा स्पेसल हुनसक्छ तिमीहरूको लागि। यो रियाक्सन किन इम्पोर्टेन्ट भनेर कसैले तिमीलाई सोध्यो भने तिमीले यसको जवाब कसरी दिन सक्छौ? This alkyl cyanide can be used to prepare many important, many important compound, okay? For example, यसलाई तिमीले H2OH plus कङ्क गर्यो भने, H2OH plus कङ्क गर्यो भने, कङ्क एसिडको मतलब के हो नि? एसिड धेरै हो कि वाटर धेरै हो भन त?
एसिड।
एसिड धेरै हो कि वाटर धेरै भन्दा एसिड धेरै हो। यो भनेको चाहिँ पार्सियल हाइड्रोलाइसिस हुन्छ कि के हुन्छ अरे भन त? Partial hydrolysis. अनि साइनाइडलाई तिमीले पार्सियल हाइड्रोलाइसिस गर्यो भने के दिन्छ भन त?
अमाइड्स।
अमाइड दिन्छ। Very good. सबैजनाले दिमागमा राख्नु पर्यो, पार्सियल हाइड्रोलाइसिस गर्यो भने अमाइड्स दिन्छ, बुझ्यौ नि, साइनाइडबाट। त्यस्तै गरेर यहाँनिर H2OH plus नै गऱ्यौ तर कम गरेनौ तिमीहरूले, डाइल्युट गर्यो भने के हुन्छ? डाइल्युट गर्यो भने, डाइल्युटको मतलब एसिड धेरै कि वाटर धेरै भन त?
वाटर।
वाटर धेरै भनेपछि यस्तो हाइड्रोलाइसिसलाई हामी पार्सियल भन्ने कि कम्प्लिट भन्ने? कम्प्लिट। कम्प्लिट हाइड्रोलाइसिसबाट के बन्यो भन त?
Carboxylic
carboxylic acid. तिमीहरूलाई कार्बन नम्बर बढाएर कार्बोक्सिलिक एसिडमा लानु छ भने साइनाइड बनाएर हाइड्रोलाइसिस गर्न मिल्यो। त्यस्तै गरेर तिमीलाई यदि Na with C2H5OH, यसको काम रिडक्सन हो कि होइन भन त? रिड्युसिङ एजेन्ट हो कि होइन? एनए र C2H5OHले पनि नेसेन्ट हाइड्रोजन प्रड्युस गर्छ कि गर्दैन? गर्छ नि। रिडक्सन गर्यो भने RCH2 NH2 बन्यो। तिमीलाई एउटा कार्बन बढी भएको अमाइन्स, प्राइमेरी अमाइन बनाउनु छ भने तिमीले रिडक्सन गर्न सक्छौ, बुझ्यौ नि? यो 1 डिग्री अमाइन बनाउने रियाक्सन जहाँनिर रिड्युसिङ एजेन्टको रूपमा NaNC2H5OH use भएको छ भने यस्तो रियाक्सनलाई के भनिन्छ अरे भन त? मेन्डियस रिडक्सन हो कि होइन भन त? मेन्डियस रिडक्सन भनिन्छ भने। र अर्को एकदमै स्पेसल रियाक्सन साइनाइडबाट, तिमीले यो साइनाइडलाई SnCl2 plus dilute HCl reaction गरेछौ भने यसलाई partial reduction followed by hydrolysis भन्छ है। पार्सियल रिडक्सन गरेर हाइड्रोलाइसिस गर्यो भने, फलोड बाई एसिडिक हाइड्रोलाइसिस गर्यो भने के दिन्छ भन त?
एल्डिहाइड।
एल्डिहाइड दिन्छ। Very good. Acidic hydrolysis गर्यो भने एल्डिहाइड दिन्छ भनेर सम्झिनु पर्यो। यसले दिन्छ आरसिएचओ, अल्डिहाइड दिन्छ। अनि अल्डिहाइड दिने रियाक्सनलाई के भनिन्छ थाहा छ?
Stephen's reaction.
Yes, Stephen's reduction. यो सबै तिमीले कन्भर्जनमा युज गर्न पायौ कि तिमीलाई अल्डिहाइड चाहिएको छ भने यो युज गर्न पायो, अमाइन चाहिएको छ कि कार्बोक्सिलिक एसिड चाहिएको छ कि अमाइड चाहिएको छ कि, एउटा कार्बन बढी भएको डिफ्रेन्ट कम्पाउन्ड बनाउनु मिल्यो कि मिलेन? मिल्यो नि त। यो एउटा कार्बन मात्रै बढी भएको बनाउनु छ भने cyanide will be the better option. Carbon number बढाउनको लागि तिमीले युज गर्न सक्ने तेस्रो रियाक्सन भनेको युजिङ ग्रिग्नार्ड रिएजेन्ट हो। ग्रिग्नार्ड रिएजेन्ट युज गरेर पनि तिमीले कार्बन नम्बर बढाउन सक्छौ, होइन? ग्रिग्नार्ड्स रिएजेन्टको डिफ्रेन्ट रियाक्सन्सहरू याद गर्नु। कार्बन डाइअक्साइडसँग रियाक्सन गर्यो भने के भन्छ? Carboxylic acid. अनि फर्मल्डिहाइडसँग 1 डिग्री अल्कोहल, अरू अल्डिहाइडसँग 2 डिग्री अल्कोहल, किटोनसँग 3 डिग्री अल्कोहल, धेरैवटा कम्पाउन्डसँग तिमीले ग्रिग्नार्ड रिएजेन्टको रियाक्सन गरेर कार्बन नम्बर बढाउन सक्छौ। And in very few case and very special case, carbon number बढाउनको लागि you can also use aldol condensation reaction. Aldol condensation चाहिँ कस्तो केसमा पनि सोधिराखेको देखाएको छु मैले, ओल्ड is गोल्डहरूमा तिमीहरूले भेट्छौ। अल्डोल कन्डेन्सेसन रियाक्सनबाट अल्डोल भन्छ नि, अल्डोल भनेको अल्डिहाइड प्लस अल्कोहल हो। तिमीलाई कुनै कन्भर्जन गर्दा अल्डिहाइड र अल्कोहल एकैचोटि ल्याउनु पर्ने छ, त्यस्तो खालको क्वेसन्सहरू आएको छ भने यसमा तिमीहरूले अल्डोल कन्डेन्सेसन पनि गर्न सक्छौ, बुझ्यौ नि?
अल्डोल कन्डेन्सेसनमा पनि कार्बन नम्बर बढ्ने हो कि होइन? जस्तै यो अल्डिहाइडलाई तिमीले डाइल्युट एनएओएचसँग रियाक्सन गरिदिने बित्तिकै हो, डाइल्युट एनएओएचसँग रियाक्सन गर्यो भने ए अल्डिहाइड तिमी दुईचोटि लेख्न सक्छौ, हो नि? अल्डोल कन्डेन्सेसन त बिर्स्या छैन होला। बिर्स्या छौ भने पनि म पढाउँछु अलि पछाडि स्पेसल रियाक्सन भनेर। आजलाई मैले यो अल्डोल पढाउन खोजेको होइन है, खालि कार्बन नम्बर बढेको देखाउन खोजेको मात्रै हो। यहाँनिर एचमा के चार्ज हो भन त? एसिडिक हाइड्रोजन हुन्छ, alpha hydrogen R, acidic in nature, so plus आयो, कार्बनमा माइनस आयो, कार्बन र अक्सिजन मध्ये अक्सिजनमा माइनस आयो, कार्बनमा प्लस आयो हेर त, अनि माइनस गयो प्लसतिर, प्लस गयो माइनसतिर गर्दाखेरि प्रोडक्ट बन्यो कि बनेन? कार्बन नम्बर बढेर बन्यो कि बनेन भन त? CH3 COH, तल एच लेख्यो भने CH2 COH, beta hydroxy aldehyde। यो अल्डिहाइड अथवा किटोनमा हाइड्रोक्सी ग्रुप इन्ट्रोड्युस एकैचोटि गर्नु छ भने अल्डोल कन्डेन्सेसन गरेर भने तिमी दुईटाबाट चारवटा कार्बन बनाउन सक्यौ। भने पछाडि कार्बन नम्बर बढाउनको लागि यो पछाडिको दुईटा रियाक्सनलाई एकदमै कम युज गर, माथिको दुईटा रियाक्सन सबभन्दा बढी युज हुन्छ। कार्बन नम्बर बढाउने हो भने तिमी जहाँ गए पनि सबैभन्दा फर्स्टमा वुर्ज रियाक्सनमा पनि कहाँबाट हुन्छ? वुर्ज रियाक्सन अल्काइल हेलाइडबाट हुन्छ। केसिएनको रियाक्सन पनि कहाँबाट हुन्छ? अल्काइल हेलाइडबाटै हुन्छ। भनेपछि यदि तिमीलाई कार्बन नम्बर बढाउनु छ भने तिमी कहाँ पुग्नु पर्यो त? माइन्ड मेकअप कहाँ पुग्नु पर्यो भन त? अल्काइल हेलाइडमा पुग्नु पर्यो। यदि मलाई कार्बन नम्बर बढाउनु छ भने मेरो टार्गेटै के हुन्छ? अल्काइल हेलाइडमा पुग्ने हुन्छ। अल्काइल हेलाइडमा पुगेपछि म सजिलै कार्बन नम्बर बढाउन सक्छु। यो कुरा चाहिँ दिमागमा राख्नु पर्यो सबैजनाले, बुझ्यौ? कार्बन नम्बर बढाउनु छ भने हामी कहाँ जानु पर्यो सुरुमा भन त? अल्काइल हेलाइडमा। ओके, ल फर इक्जाम्पल अब म के क्वेसन्सहरू दिन्छु। कन्भर्ट सजिलोबाट म आफै पनि गर्दै जान्छु। मिथेन इन्टु इथेन भनेर सोधेँ मैले, एकदमै सजिलो क्वेसन। र सुन अब, methane into ethane, carbon number बढाउनु छ, एउटाबाट दुईवटा बनाउनु छ। पहिला मिथेन लेख, कन्भर्जन सोद्धाखेरि इन्टु इथेन लेख। पहिला जहिले पनि कन्भर्जन सुरु गर्नुभन्दा अगाडि केबाट के बनाउने भनेको छ भनेर यसरी लेख्ने, अनि त्यस पछाडि बल्ल अब सुरु गर्ने। अल्केनमा एउटा मात्रै रियाक्सन हुन्छ भन्ने बुझ अहिलेलाई। कन्भर्जन तिमीले अल्केनबाट अगाडि बढाउनु छ भने, अल्केनबाट कन्भर्जन अगाडि बढाउनु छ भने यो बाहेक अर्को कुनै रियाक्सनै छैन भन्ने सम्झिनु अहिलेलाई। के गर्ने? Cl2 with sunlight गर्ने, Halogenation of alkane गर्ने।
Halogenation.
भेरी गुड समीर। यसले के दियो भन त? अल्काइल हेलाइड दियो, CH3Cl दियो।
Alkyl halide.
बुझ्यौ नि? अब यो अल्काइल हेलाइडबाट हामी कार्बन नम्बर बढाउन सक्छौँ सक्दैनौँ? सक्छौँ नि। केमा लानु छ हामीलाई?
सकिन्छ। Wurtz reaction.
अल्केनमा लानु छ। अनि एउटाबाट दुईवटा बनाउनु छ भनेपछि डबल बनाउने हो कि होइन? डबल बनाउने हो भने त सजिलै अरू केही नगरिकन वुर्ज रियाक्सन गर्दै हुन्छ कि हुँदैन? हुन्छ। एनएन ड्राई इथर राख, के दियो भन त? CH3 CH3। यसको नाम के हो त? बोल। इथेन।
इथेन।
र हामी केबाट के बनायौँ भन त? मिथेनबाट इथेन बनायौँ।
मिथेनबाट ethane.
So this is how we can convert methane into ethane. यति सजिलो हुन्छ। अब हेर, convert methanol into ethanol, methanol into ethanol, ethanol. Conversion गर्दाखेरि एउटा साथीले एउटा स्टेपले गर्यो, अर्को साथीले अर्को स्टेपले गर्यो, फरक फरक स्टेपले गर्यो भने टेन्सन मान्नुपर्छ कि मान्नु पर्दैन? एउटा मात्रै स्टेपले कन्भर्जन गर्न मिल्छ कि there are many ways?
Many ways.
Many ways. The step must be correct. Only one thing is the step must be correct. The reagent that you used must be correct. मिथानोलबाट ethanol बनाउने भनेको छ। मैले के सिकाएँ तिमीहरूलाई? सुरुमा मिथानोल लेख, कन्भर्ट गरेर के बनाउनु छ तिमीलाई? इथानोल बनाउनु छ। त्यस पछाडि इथानोल लेख। यसरी मिथानोलबाट इथानोल बनाउनु पर्ने छ। पहिला यो तरिका, यो पहिला जहिले पनि सिक्ने, अब बल्ल सुरु गर्ने मिथानोलबाट। मैले के भनेको तिमीहरूलाई? कार्बन नम्बर बढाउनु छ भने अल्कोहलबाट हुन्छ कि अल्काइल हेलाइडमा जानुपर्छ?
अल्काइल हेलाइडमा।
अल्काइल हेलाइडमा जानुपर्छ। तिमी जहाँ छौ नि त्यो ठाउँबाट पहिला अल्काइल हेलाइडमा जाने सबभन्दा छोटो र सजिलो बाटो खोज्ने। अल्कोहलबाट अल्काइल हेलाइडमा जान सकिन्छ नि एकै स्टेपमा? सकिन्छ सकिँदैन? सकिन्छ। PCl5 use गरे पनि भयो, PCl3 use गरे पनि भयो, SOCl2 use गरे पनि भयो। यो युज गर्नु पऱ्यो तिमीले, अरू युज गरेर हुँदैन। फेरि कसैले HCl use गरेको देखिरहेको छु मैले।
अल्कोहलमा HCl use गर्यो भने अल्काइल हेलाइड बन्छ कि बन्दैन? अल्कोहलबाट HCl use गरेर अल्काइल हेलाइड बनाउन सकिन्छ सकिँदैन? बोल, खालि HCl मात्रै युज गरेर।
होइन, एनहाइड्रस यो पनि हाल्नुपर्छ गुरु।
एनहाइड्रस ZnCl2 पनि हाल्नु पर्यो। भेरी गुड रूपम, एकदमै राम्रो। एनहाइड्रस ZnCl2 plus conc HCl हाल्नु पर्यो। HCl मात्रै हालेर अल्कोहलबाट अल्डिहाइड अल्काइल हेलाइड बनाउने भने चाहिँ त्यो अल्कोहल चाहिँ टर्सरी भएको हुनु पर्यो। टर्सरी अल्कोहलमा चाहिँ त्यो पनि मिल्छ। फेरि यदि अल्कोहल टर्सरी छ भने चाहिँ त्यसको लागि चाहिँ एनहाइड्रस ZnCl2 नहालिकन पनि हुन्छ, तर HCl मात्रै हाल्ने प्र्याक्टिस नगर्ने, ZnCl2 हाल्नु पऱ्यो, लुकाज रिएजेन्ट हाल्नु पऱ्यो। अब अल्काइल हेलाइड बन्यो। अल्काइल हेलाइड बन्ने बित्तिकै कार्बन नम्बर बढाउनलाई कुनै टेन्सन छ? छैन। एउटाको दुईवटा बनाउनु छ भने चाहिँ डबल बनाउनु पऱ्यो। NaN dry ether राखेर बनाउन सक्छौ तिमीहरू, सक्छौ नि? NaN dry ether राख, के बन्यो? CH3 CH3 बन्यो। हामीलाई चाहिएको त इथाइन अल्कोहल हो, यहाँ त इथेन बन्यो। अब अल्केन बनिसकेपछि अल्केनमा के गर्न सक्छौ तिमीले? अल्केनमा त एउटा मात्रै रियाक्सन हुन्छ, मैले अघि नै भनिसकेँ तिमीहरूलाई। कन्भर्जन गर्दाखेरि अल्केन भन्ने बित्तिकै क्लोरिनेसनवाला दिमाग लगाऊ। के बन्यो भन? CH3 CH2 Cl बन्यो। अब हामीलाई बनाउनु पर्ने छ अल्कोहल, यहाँ त क्लोरिन आयो। क्लोरिनबाट अल्कोहल बनाउन कुनै टेन्सन छ कि छैन अरे? छैन। एक्वस क्युएच राखिदिने बित्तिकै यहाँबाट के बन्यो भन त? CH3 CH2 OH बन्यो। This is our product. बुझ्यौ नि? This is our product. So अल्कोहलबाट के अरे अल्कोहलबाट कार्बन नम्बर बढाएर मिथानोलबाट इथानोल बनाउनु छ भने यो तरिका गर्न सक्छौँ। सर यस्तो नगरौँ न, अर्को पनि तरिका गरौँ न, किनभने एउटाबाट दुईवटा बनाउनु छ भने चाहिँ एउटा मात्रै बढाउने त हो। एउटा मात्रै बढाउनको लागि किन वुर्ट्ज रियाक्सन गर्नु पर्यो? अल्कोहलिक केसिएन हाल्न मिल्छ कि मिल्दैन? मिल्छ नि। अल्कोहलिक केसिएन हाल्ने हो भने CH3CN बन्यो। अब साइनाइडबाट अल्कोहल बनाउन सकिन्छ त? साइनाइडबाट अल्कोहल बनाउन एक स्टेपमा त सकिँदैन, तर साइनाइडलाई मैले रिडक्सन गरिदिएँ, यसलाई हेर, Na with C2H5OH राखिदिएँ। यसले रिडक्सन गर्यो भने अमाइन बन्छ कि बन्दैन? बन्छ नि। अनि यो प्राइमेरी अमाइनलाई, बनेको प्राइमेरी अमाइनलाई HNO2सँग रियाक्सन गर्यो भने के दिन्छ भन त?
अल्कोहल।
अल्कोहल बन्छ। यसरी पनि अल्कोहल बनाउन पायो कि पाएन? पायो कि पाएन? पायो। यसरी पनि तिमीहरू अल्कोहल बनाउन सक्छौ। मिथानोलबाट इथानोल यसरी बन्यो। सर यस्तो किन गर्ने, म त यस्तो गर्छु नि भन्न पायो कि पाएन? फेरि अर्को लिएर H2H+ dilute गरेँ, कम्प्लिट हाइड्रोलाइसिस गरिदियो, अनि यहाँ इथानोइक एसिड बन्यो कि बनेन? अनि यो इथानोइक एसिडलाई, कार्बोक्सिलिक एसिडलाई तिमीले LiAlH4सँग रिडक्सन गर्यो भने के हुन्छ भन भन? कार्बोक्सिलिक एसिडलाई रिडक्सन गर्यो भने अल्कोहल बन्यो कि बनेन? सर म त यस्तो गर्छु, यो पनि राइट छ कि छैन बोल? राइट छ। ए भन्ने मान्छेले यो तरिका फलो गर्यो, बी भन्ने मान्छेले यो तरिका फलो गर्यो, सी भन्ने मान्छेले यो तरिका फलो गर्यो, कसलाई बढी मार्क्स दिने ल भन?
उति नै मार्क्स।
उति नै मार्क्स दिने। कसैले धेरै गर्यो होला, कसैले थोरै गर्यो होला, तर तिमीहरू जब सिक्दैछौ नि, सिक्दाखेरि चाहिँ तिमीहरूले धेरैवटा तरिका प्र्याक्टिस गर के। त्यो हुँदाखेरि
कन्भर्जनमा टेम्परेचर कहीँ छुटिहाल्यो भने त्यसमा मार्क्स कटिन्छ जस्तो?
त्यति धेरै फरक पर्दैन टेम्परेचरमा, त्यति धेरै फरक पर्दैन। कुनै कुनै खालको रियाक्सन हुन्छ जहाँनिर टेम्परेचर डिपेन्डेन्ट हुन्छ क्या बाबु। जस्तै तिमीले अल्कोहलबाट कङ सल्फ्युरिक एसिडसँग रियाक्सन गर्दा सधैँ अल्किन बन्दैन नि बाबु।
बन्दैन सर।
170 डिग्री हिट गऱ्यो भने अल्किन बन्छ, 140मा हिट गऱ्यो भने इथर बन्छ।
इथर।
जस्तै बेन्जिनमा तिमीले नाइट्रेसन गर्यो भने सधैँ नाइट्रोबेन्जिन बन्दैन नि बाबु। 60 डिग्रीमा नाइट्रोबेन्जिन बन्छ, 100 डिग्रीमा अर्कै बन्छ, मेटाडाइनाइट्रोबेन्जिन बन्छ। हो, यदि त्यस्तो खालको रियाक्सन हो जहाँनिर टेम्परेचर डिपेन्डेन्सी छ भने त्यस्तो ठाउँमा चाहिँ लेख्नै पर्छ कान्छु, बुझ्यौ? फरक टेम्परेचरमा फरक प्रोडक्ट बन्छ भने त्यो ठाउँमा लेख्नै पर्छ, अदरवाइज नलेखे पनि हुन्छ। क्लियर? तर सकेसम्म तिमीलाई आउँछ भने चाहिँ लेख, तर गलत चाहिँ लेख्दै नलेख। आउँदैन भने बरु हिटको सिग्नल देऊ, गलत नलेख। तिमीले गलत लेख्यो भने मार्क्स काट्नै पर्छ। बरु लेख्दै लेखेनौ भने पनि मार्क्स फुल दिन मिल्छ कि कहिलेकाहीँ, किनभने केही चिज तिमीले गलत लेख्यो भने त काट्नु पऱ्यो कि परेन भन न? अनि कुनै ठाउँमा मैले तिमीलाई यस्तै क्रस गरिदिने बित्तिकै त तिम्रो क्वेसनको फुल मार्क्स त आउँदै आएन नि, केही न केही त काटिनै पऱ्यो नि। त्यही भएर बरु त्यहाँनिर पुरै एकदमै स्पष्ट नलेखेर हिट मात्रै सिग्नल देऊ, तर 100 लेख्नु पर्ने ठाउँमा तिमीले 150 लेखिदियौ भने त त्यहाँ त प्रोडक्टै फरक पर्ने रहेछ भने त त्यो त मार्क्सै काट्नुपर्छ। त्यस्तो कुराहरूलाई ख्याल गर, बुझ्यौ? ल, क्वेसन लेख। Convert methanoic acid into ethanoic acid. तिमीहरू भर्खर आफै गर्ने हो यो चाहिँ। Methanoic acid into ethanoic acid. ल, भर्खर गर छिटो। सरी। भन्न सक्छौ नि अब? ल, अब तिमीहरूले गर्यौ होला, कस कसले के के गरे मलाई थाहा भएन, म अलिकति आइडिया सेयर गर्छु। मिथानोइक एसिडबाट इथानोइक एसिड मैले के सिकाएको तिमीहरूलाई? यस्तो कन्भर्जन सोध्यो भने पहिला मिथानोइक एसिड लेख्ने, फर्मिक एसिड हो नि त्यो त, त्यस पछाडि इथानोइक एसिड लेख्ने। मैले के भने तिमीहरूलाई, कार्बन नम्बर बढाउनुको लागि तिमी सुरुमा कहाँ जानु पर्यो अरे?
हेलो अल्केनमा।
हेलो अल्केनमा जानु पर्यो। तर तिमी अहिले त कार्बोक्सिलिक एसिडमा छौ। कार्बोक्सिलिक एसिडबाट तिमी एकैचोटि हेलो अल्केनमा जान सक्छौ?
सक्दैन।
सक्दैनौ नि त। सकिँदैन भने पहिला कार्बोक्सिलिक एसिडबाट तिमी केमा जान सक्छौ भन त, रिडक्सन गरेर?
अल्कोहल।
अल्केनमा जान्छ।
अल्कोहलमा जान सक्छ। Very good. LiAlH4सँग रिडक्सन गर्यो भने तिमी अल्कोहलमा जान सक्छौ। तिमी गयो मिथानोलमा। अब मिथानोलबाट अल्काइल हेलाइड बनाउनलाई त तिमीलाई एक सेकेन्ड पनि लाग्दैन। तिमी के राखिदिन्छौ? PCl5 राखिदिन्छौ। अल्काइल हेलाइड बन्यो, CH3Cl। अब कार्बन नम्बर बढाउन सक्छौ नि तिमी, सक्छौ नि? कार्बन नम्बर बढाउनको लागि तिमीसँग फेरि दुईवटा रियाक्सन छ। एउटा वुर्ज रियाक्सन गर्यौ, एनए विथ ड्राई इथर, पायो कि पाएन यो गर्न? किनभने एउटाबाट दुईवटा बनाउँछ भने त पायो। सो के बन्यो भन त? CH3CH3 बन्यो। वुर्ज रियाक्सन गर्ने बित्तिकै इथेन बन्यो। अब इथेनबाट तिमीलाई इथानोइक एसिड बनाउनु छ नि त। मैले के भनेको, अल्केनमा त अरू रियाक्सन हुँदै हुँदैन, यही क्लोरिनेसन गर्नुपर्छ भनेर बुझ। क्लोरिनेसन गऱ्यौ, CH3CH2Cl। अब अल्काइल हेलाइड चाहियो कि होइन तिमीलाई? अल्कोहल चाहिए पनि, तिमीलाई चाहिएको त एसिड हो। अब अल्काइल हेलाइडबाट तिमी एकैचोटि एसिड बनाउन सक्छौ? सक्दैनौ। तिमी के गर्छौ?
अल्कोहल बनाउँछु।
अल्कोहल बनाउँछौ तिमी, हो। एक्वस केओएचसँग रियाक्सन गरेर के भन्छ भन?
Ethanoic acid.
CH3CH2OH बन्यो भने न। अब अल्कोहललाई तिमी अक्सिडेसन गर्न सक्छौ नि होइन, KMnO4सँग? सक्छौ सक्दैनौ? सक्छौ। अनि इथानोइक एसिड बन्यो कि बनेन? बन्यो नि। यो बनाएको बुझ्यौ? सर यत्रो दुःख किन गर्नुभयो तपाईँले भन्ने लागिरह होला मनमा तिमीहरूलाई, पक्का लागेको छ। किनभने यसलाई त अल्कोहोलिक केसिएनसँग रियाक्सन गरिदिएको भए त दुई स्टेपमा बन्थ्यो, CH3CN बन्थ्यो कि बन्थेन? अनि यसलाई एसिडिक हाइड्रोलाइसिस गरिदिएको भए बन्थ्यो कि बन्थेन भन त? यसरी पनि बन्थ्यो अरे। सरले त्यत्रो धेरै दुःख गर्नुभयो भन्ने लाग्यो होला। मैले दुःख गरेँ होइन, मैले तिमीहरूको लागि स्टेपहरू सिकाउन खोजेको मात्रै हो। तिमी जसरी गर। कुरा बुझ्यौ? यो अल्कोहलबाट डाइरेक्टली तिमीले कार्बन मोनोअक्साइडसँग रियाक्सन गरेर पनि आरसिओएनए बनाउन सक्छौ सक्दैनौ? आरओएनएलाई कार्बन मोनोअक्साइडबाट पास गरेर त्यो पनि रियाक्सन छ नि, त्यहाँबाट पनि बनाउन सकिन्छ। There are many ways. तिमीलाई जुन वे एकदमै सजिलो र कम्फर्टेबल लाग्छ त्यही वे फलो गर्ने, अरू वे गर्न पर्दैन। कुरा बुझ्यौ? There are many many ways है, एकदमै धेरै वेज छन्, जुन वेबाट गरे पनि भयो। सो तिमीहरूले अब बेसिक आइडिया थाहा पायो होला, कार्बन नम्बर बढाउनु पऱ्यो भने। कार्बन नम्बर बढाउनु छ भने तिमी जहाँ भयो भने सुरुमा कहाँ जाने अरे? अल्काइल हेलाइडमा। अल्काइल हेलाइडमा गएर तिमी कार्बन नम्बर बढाउन सक्छौ। यो माइन्ड सेट हुनु पर्यो। मलाई कार्बन नम्बर बढाउनु छ भने I need to go to alkyl halide first भन्ने माइन्डसेट हुनु पऱ्यो। म रेन्डमली गर्दै जान्छु, बढिहाल्ला नि काहीँ न काहीँ पुगेपछि भन्ने हुँदैन, त्यस्तो होइन। एउटा प्लानिङसहित अगाडि बढ्नु पऱ्यो, अनि बल्ल कन्भर्जन इजियर हुन्छ, अदरवाइज कन्भर्जन इजियर चाहिँ हुँदैन। कुरा बुझेको हो कि होइन केटाकेटी हो? बुझेको हो कि होइन? ल, सो कार्बन नम्बर बढाउन सक्छौ? सक्छौ नि? ल, क्वेसन लेख। कन्भर्ट, लास्ट क्वेसन तिमीहरूको लागि, इथेनअमाइन इन्टु प्रोपेनअमाइन। खासमा त इक्जाममा सबै केसमा भाइस भर्सा पनि सोध्छ, तर मैले अहिले भाइस भर्सा सोधेको छैन, किनभने मैले तिमीहरूलाई कार्बन नम्बर बढाउने मात्रै सिकाइरहेको छु। प्रतीक भट्टराईले फर्मिक एसिडलाई हिट गर्दा पनि हुन्छ होइन भनेर सोधा रहेछ। ए प्रतीक, के बनाउने फर्मिक एसिडलाई हिट गरेर? प्रतीक बोल बाउ। प्रतीक।
CO2 बनाउने भनेर।
CO2 किन बनाउनु पऱ्यो तिमीलाई भन त?
सर, अनि त्यसलाई ग्रिग्नार्ड रिएजेन्टसँग रियाक्ट गर्नु।
ओके, त्यत्रो दुःख गर्नु खोजेको? फर्मिक एसिडलाई पहिला के अरे हिट गर्यौ, कार्बन डाइअक्साइड बन्यो, अनि बनेको कार्बन डाइअक्साइडलाई ग्रिग्नार्ड एजेन्टसँग रियाक्सन गरेर इथानोइक एसिड बनाउने हो। सानो चिजलाई ठुलो चिजसँग रियाक्सन युजली गरिँदैन है, बुझ्यौ नि? ठुलो चिजलाई सानो चिजसँग रियाक्सन गरेर बनाउने प्र्याक्टिस गर्ने। कुरा बुझ्यौ नि प्रतीक?
Yes sir.
ल, यो गरेर देखाउ त मलाई ल।
भयो सर।
भयो? ल।
भयो सर।
हेर न, अब यो अमाइनको एउटा क्वेसन भएको भएर यो चाहिँ अलिक एकदमै ओल्ड is गोल्डमा पनि छ्यापछ्याप्ती भेटिन्छ, त्यही भएर मैले सिकाउन खोजेको। अमाइनवाला मैले क्वेसन, अमाइनबाट CH3 CH2 NH2बाट प्रोपेन अमाइन भनेको छ। प्रोपेन अमाइन भनेपछि प्रोपेन वान अमाइन नै बुझ्ने है, बुझ्यौ नि? प्रोपेन अमाइन चाहिँ वान पनि हुनसक्छ, टू पनि हुनसक्छ। इथेन अमाइनबाट, इथाइल अमाइनबाट अथवा इथेन अमाइनबाट प्रोपेन अमाइन बनाउनु पर्यो। यो कन्भर्जन हो। भनेपछि कार्बन नम्बर बढाउनु छ, एउटाले बढाउनु छ, हो नि? जम्मा कतिवटाले बढाउनु छ? एउटाले। अब कार्बन नम्बर बढाउनु छ भने तिमी जहाँ भए पनि कहाँ जाने अरे?
अल्काइल
अल्काइल हेलाइडमा। अमाइन्सबाट तिमी अल्काइल हेलाइडमा जान सक्छौ र? सक्दैनौ नि।
डाइरेक्टली सक्दैन।
अमाइन्स भन्ने बित्तिकै तिम्रो दिमागमा यही एउटा रियाक्सन आउनु पर्यो, अरू रियाक्सन त्यस्तो छैन कार्बन नम्बर यो कन्भर्जनको लागि युज हुने। अमाइन्सको कन्भर्जन सोध्ने बित्तिकै तिम्रो लागि दिमागमा HNO2 आउँछ भन्ने बुझ। HNO2 unstable हुने भएको कारणले गर्दा यो चाहिँ इन्सिटु बनाउनु पर्छ। त्यही भएर HNO2 लेख्दाखेरि सधैँ NaNO2 र HCl साथमै लेखिदिने कि, यो दुईवटा मिलेर बन्ने हो नि त, बुझ्यौ नि? अनि अल्कोहल बन्यो। अल्कोहल बनिसकेपछि तिमीलाई कार्बन नम्बर बढाउनेतिर जानलाई एकदमै सहिलो हुन्छ, किनभने अल्कोहललाई तिमीले PCl5सँग रियाक्सन गर्ने बित्तिकै त अल्काइल हेलाइड बन्छ कि बन्दैन? अल्काइल हेलाइड बन्छ। अब तिमी कार्बन नम्बर बढाउन सक्छौ। अमाइनमा लानु छ भनेपछि एउटा मात्रै कार्बन बढाउनु छ भनेपछि तिमीले उर्स रियाक्सन गर्ने कि केसिएन गर्ने? अल्कोहलिक केसिएन।
अल्कोहोलिक एसएनबाट एउटा कार्बन त बढ्यो, CH3 CH2 CN भयो। अब हामीलाई अमाइन चाहिएको हो कि होइन? अमाइन चाहिएको हो भने अरू दुःख नगरिकन के गर्ने भन त?
रिडक्सन।
रिडक्सन गर्ने। रिडक्सनको लागि लिथियम अल्युमिनियम हाइड्राइड युज गर्न मिल्छ कि मिल्दैन? यहाँनिर मैले लिथियम अल्युमिनियम हाइड्राइड युज गर्न मिल्छ कि मिल्दैन?
मिल्नु पर्यो सर।
मजाले मिल्छ। तर मैले बारम्बार NaOH C2H5OH नै किन युज गरिरहेको छु? यो स्पेसल रियाक्सन हो, नेम रियाक्सन हो। त्यो नेम रियाक्सन हो घरिघरि सम्झाउनलाई। यसलाई के रियाक्सन भन्ने अरे? मेन्डियस। के अरे भन त? मेन्डियस रिडक्सन। यदि NaNC2H5OH use भयो भने त्यसलाई मेन्डियस रिडक्सन भन्छ। र साइनाइडबाट रिडक्सन गरेर हामी अमाइन बनाउन मिल्छ कि मिल्दैन? कुरा बुझ्यौ?
मिल्छ।
सो मिथेन इथेन अमाइनलाई प्रोपेन अमाइनमा लान सक्यो कि सकेन? सक्यो। कुरा बुझ्यो केटाकेटी हो? ए बुझ्यो बुझेन?
Yes sir.
ल सबैले बुझ्नु पर्यो, सजिलै छ, त्यस्तो गाह्रो छैन।
सर, यहाँ एउटाबाट अर्कोमा बनाउँदा त भन्छ, मतलब एउटाबाट अर्कोमा एकदम केही सोचेर बनाइहाल्छु, तर त्यहाँ पाँच पाँचवटा हुन्छ, मतलब के भन्छ सिक्वेन्समा भन्छ, त्यसलाई रेगुलरली एकबाट अर्कोमा चेन्ज गर्नै पर्छ कि मतलब कुनै एउटाबाट दुईटा पनि बन्न सक्छ कि बिचमा ब्रेक गरेर अर्को बनाउन सकिन्छ?
हुँदैन हुँदैन, त्यो सिक्वेन्समा दिएको छ भने त्यो रेगुलर हुनु पर्यो। एउटा मात्रै सिक्वेन्स ब्रेक भयो भने,
रेगुलर हुन्छ।
एउटा मात्रै सिक्वेन्स ब्रेक भयो भने पनि त्यो मार्क्स आउँदैन।
जस्तो एबाट बी बनाए, बीबाट सी, फेरि ए नै चाहिन्छ भन्नाले फेरि ए नै बनाउनु पर्छ मलाई सीबाट।
सीबाट ए चाहिन्छ भनेपछि त ए बनाउनु पर्यो नि त।
यस सर, बुझेँ बुझेँ।
ल नेक्स्ट क्वेसन है त। अब यो एसेन्ट इन सिरिजमा मैले यतिमै छोडिदिएँ हुन्छ? सक्छ अब कार्बन नम्बर बढाउन? सकिन्छ है।
Yes sir.
ल अब सेकेन्ड पार्ट भनेको descent in series. Descent in series भनेपछि कार्बन नम्बर बढाउने कि घटाउने?
घटाउने।
घटाउने। कार्बन नम्बर घटाउनको लागि चाहिँ तिमीसँग फेरि दुईवटा रियाक्सन छ हेर, एकदम स्पेसल। नम्बर वान तिमीहरूले बिर्सिनै नहुने, soda lime reaction. Soda lime रियाक्सनलाई तिमीहरूले के भनेर चिन्छौ थाहा छ? सोडा लाइम रियाक्सनलाई डिकार्बोक्सिलेसन रियाक्सन भन्ने गर्छ।
कार्बोजाइलेसन।
डिकार्बोजाइलेसन, सोडा लाइम रियाक्सनलाई डिकार्बोजाइलेसन रियाक्सन भनिन्छ। डी भनेको हटाउने, कार्बोजाइलेसन भनेको कार्बोक्सिल ग्रुप हटाउने, CO2 हटाउने। जस्तै कार्बोजाइलिक एसिडलाई सोडा लाइमसँग हिट गर्यो भने प्लस सिओसँग हिट गर्यो भने 3:1 रेसियोमा यसको काम त CO2 हटाउने हो। के बन्यो भन त?
अल्केन।
अल्केन।
अल्केन बन्यो। तिमीलाई क्लास 12मा एकदमै धेरै सोध्छ, write short notes on decarboxylation भनेर, यो ख्याल गर्नु पऱ्यो सबैजनाले। फर्स्ट। सेकेन्ड भनेको सुन, सेकेन्ड के हो त भन्दा एउटा सोडा लाइम रियाक्सन भयो डिकार्बोक्सिलेसन। सेकेन्ड भनेको चाहिँ डिकार्बोनाइलेसन। डिकार्बोनाइलेसन, डिकार्बोनाइलेसन भनेको के हटाउने? डी भनेको हटाउने, कार्बोनाइल ग्रुप हटाउने। डिकार्बोनाइलेसनमा के रियाक्सन लेख्ने भन त? हफमेन्स ब्रोमामाइड रियाक्सन हो कि होइन? अरू यसलाई हफमेन्स हाइपोब्रोमाइड रियाक्सन पनि भन्ने कि नभन्ने? ब्रोमाइड रियाक्सन पनि भन्ने। डिकार्बोनाइलेसनमा हफमेन्स ब्रोमाइड पनि भन्ने, हफमेन्स हाइपोब्रोमाइड पनि भन्ने के, बुझ्यौ नि? जस्तै यसमा एकचोटि हेर, अमाइड हो कि होइन? अमाइडलाई Br2 with KOH अथवा NaOH सँग रियाक्सन गर्ने हो एक्वस, अथवा यो नलेखेर के मात्रै लेख्न पाइन्छ? के हो बिआर मात्रै पनि लेख्न पाइन्छ है। यसलाई पोटासियम हाइपोब्रोमाइड भन्न पाइन्छ। यो सिओ ग्रुप हटेर गयो यहाँबाट, के बन्यो भन त? RNH2। यसबाट पनि एउटा कार्बन घटायो घटाएन? यसबाट पनि एउटा कार्बन घटायो घटाएन? र कहिलेकाहीँ धेरै कार्बन घटाउनु छ भने कार्बन नम्बर घटाउनको लागि तिमीहरूले ओजोनोलाइसिस पनि गर्न सक्छौ।
तर एकदमै रेयर केसहरूमा मात्र यसको युज आउन सक्छ। युजली आउने केस भनेको दुईवटा हो। ओजोनलाइसिस गर्दाखेरि जस्तै यो अल्किन भयो, यो अल्किनलाई तिमीले ओजोनलाइसिस गर्न सक्छौ O3सँग इन प्रेजेन्स अफ जिङ्क हो, वाटर एकै ठाउँमा राखिदिएँ मैले है यसलाई। ओजोनलाइसिस गर्दा के गर्ने अरे? अक्सिजनको जोडो डबल बोन्डको तोडो, ब्रेक भयो नि त। अक्सिजनको जोडो डबल बोन्डको तोडो भनेपछि यताबाट नि एउटा ग्रुप आयो, यताबाट नि एउटा ग्रुप आयो भनेपछि आरसिएचओ प्लस आरसिएचओ भनेपछि कार्बन नम्बर आधै घटेर आयो भने भयो क्या, हेर न। यसरी पनि तिमी कार्बन नम्बर घटाउन सक्छौ। कार्बन नम्बर घटाउनको लागि तिमीहरूले गर्नुपर्ने रियाक्सन भनेको कि त डिकार्बोजाइलेसन कि त डिकार्बोनाइलेसन। एकचोटि याद गर, डिकार्बोजाइलेसन केमा भयो? कार्बोजाइलिक एसिडमा। डिकार्बोनाइलेसन केमा भयो? अमाइडमा भयो। यो अमाइड पनि कसरी बन्छ भन त? यही कार्बोजाइलिक एसिडबाट बनाउनु मिल्यो कि मिलेन अमाइड?
यस सर, NH3 सँग।
NH3सँग हिट गर्यो भने कार्बोजाइलिक एसिड अमाइडमा चेन्ज हुने हो कि होइन? भने पछाडि तिमीलाई कार्बन नम्बर घटाउनु पर्यो भने तिमी जहाँ भए पनि कहाँ पुग्नु पर्यो? कार्बोजाइलिक एसिडमा पुग्नु पर्यो। बी केयरफुल, तिमी जहाँ भए पनि कहाँ पुग्नु पर्यो अरे? कार्बोजाइलिक एसिडमा पुग्नु पर्यो। अनि बल्ल तिमी कार्बन नम्बर घटाउन सक्छौ। कार्बन नम्बर घटाउनको लागि तिमी जहाँ भए पनि कहाँ पुग्ने अरे भन त?
Carboxylic acid.
Carboxylic एसिडमा। बढाउनको लागि तिमी जहाँ भए पनि कहाँ पुग्नु पर्यो?
Alkyl halide.
Alkyl halide. यो माइन्ड सेट जबसम्म तिम्रो दिमागमा आउँदैन नि, तिमी कन्भर्जन गर्नै सक्दैनौ। ल जस्तै अब एक दुईटा गरिहालौँ question. Convert ethane into methane. अब अहिलेको ठ्याक्कै उल्टो गर्नु पर्यो, इन्टु मिथेन। कति सहिलो हुन्छ, म एउटा दुई तिनवटा म गरिदिन्छु, एक दुईटा, एक दुईटा तिमी गर। मैले के भनेको, कन्भर्जन गर्दाखेरि पहिला जेबाट जे लानु छ, इथेनबाट केमा लानु छ? मिथेनमा लानु छ। पहिला यसरी कन्भर्जन गरिहाल। यो लेख, कार्बन नम्बर घटाउनु छ। कार्बन नम्बर घटाउनु छ भने तिमी कहाँ पुग्ने अरे?
Carboxylic acid.
Carboxylic acid. अब अल्केनबाट तिमी सुरु गर्दैछौ भने अल्केनमा मैले के भनेको, एउटा मात्रै रियाक्सन हुन्छ भनेको, के हो त्यो रियाक्सन?
हेलोजिनेसन।
हेलोजिनेसन। हेलोजिनेसनमा पनि सबभन्दा सजिलो क्लोरिनेसन भयो, CH3 CH2 Cl। तिमीलाई मैले के भनेको छु, एसिडमा जानु छ। एसिडमा जानु छ भनेपछि अब यसमा केसिएन हालेर एसिडमा जाने कोसिस नगर, किनभने केसिएन हाल्दा कार्बन नम्बर के हुन्छ?
बढिहाल्छ।
बढ्छ।
बढ्छ।
हो, भनेपछि अहिले बढाउनु नै छैन हामीलाई, घटाउनुतिर जानु छ भने चाहिँ बढाउनुतिर लाग्यो भने त उल्टो हुन्छ नि त। यसलाई के गर्ने? एक्वस केओएच गर्ने।
अल्कोहल।
हो, अल्कोहल गर्ने। CH3 CH2H। अल्कोहललाई अक्सिडेसन गर्न पायो KMnO4सँग अल्कलाइन मिडियममा अक्सिडेसन गर्ने बित्तिकै कार्बोजाइलिक एसिड बन्यो। अब तिमी कार्बन नम्बर घटाउन सक्छौ सक्दैनौ?
यस।
सक्छौ नि। अब एउटा कार्बन घटेको अल्केनै बनाउनु छ भनेपछि त सबभन्दा राम्रो रियाक्सन त सोडा लाइम भइहाल्यो, NaOH plus CaO हो नि। के बन्यो भन? CH4। Sir यस्तो गरौँ न, के हुँदो रहेछ एकचोटि भन्ने लाग्न सक्छ तिमीहरूलाई। अल्कोहोलिक केओएच हालिदिउँ न यहाँनिर, के हुन्छ? के हुन्छ भन?
इथिन बन्यो।
इथिन बन्यो। अनि ओजोनलाइसिस गरिदिउँ न, के बन्यो?
इथेनल बन्यो।
इथेनल बन्यो कि मिथानल बन्यो?
मिथानल।
मिथानललाई अब यसलाई अक्सिडेसन गरिदिउँ न, के बन्यो?
कार्बोजाइलिक।
के बन्यो?
Carboxylic acid.
Okay, भन अरूले भन। साकिल के बन्यो भन। ए साकिल, जस्मिन भन के बन्यो? रूपमले मात्रै बोल्यो। सुजल भन।
यसमा कार्बोक्सिलिक एसिड बन्छ।
बन्दैन। फर्मल्डिहाइड छ नि, अक्सिडेसन गरेर फर्मिक एसिड त बन्छ, तर यत्रो पावरफुल अक्सिडाइजिङ एजेन्ट छ, त्यसले फर्मिक एसिडलाई पनि कार्बन डाइअक्साइड एन्ड वाटरमा चेन्ज गरिदिन्छ।
H2O र कार्बन डाइअक्साइड।
बुझ्यौ नि? त्यही भएर अक्सिडेसन भन्ने रियाक्सनबाट फर्मिक एसिड चाहिँ कहिले पनि बन्दैन, यो ख्याल गर्नुपर्छ।
धेरैजना चाहिँ यो गल्ती गरिरहेको हुन्छ कि सर मैले त फर्मल्डिहाइडलाई अक्सिडेसन गरेर फर्मिक एसिड बनाएँ भन्छ। अब कति ठाउँमा टिचरहरूले मार्क्स दिनुहुन्छ, आफ्नो ठाउँमा छ, तर फर्मल्डिहाइड फर्मिक एसिडमा चेन्ज हुन्छ, फर्मिक एसिड फर्दर अक्सिडेसन भएर कार्बन डाइअक्साइड एन्ड वाटरमा चेन्ज हुन्छ। त्यही भएर KMnO4 K2Cr2O7 को अक्सिडेसनबाट फर्मिक एसिड बनाउन मिल्ने कि नमिल्ने?
नमिल्ने।
यो कुरालाई ख्याल गर्ने। यो पाथवेबाट तिमी फर्मिक एसिड बनाउन सक्छौ? सक्दैन। सबभन्दा राम्रो वे यही हो, मिथेन बनाउने वे यही हो। बुझ्यौ?
Sir, weak oxidizing agent use गर्न पाइन्छ?
पाइँदैन। के कुन छ विक अक्सिडाइजिङ एजेन्ट? पिसिसी राखेर त्यो त अल्डिहाइडमा मात्रै रोक्ने हो। अब एउटा काम के गर्न सक्छौ? अब तिमीलाई त अहिले अल्केन चाहिएको छ नि, अल्केन चाहिएको भएर अल्केन चाहिएको छ भने तिमीले के गर्न सक्छौ भन त? HI with red phosphorus राख्न मिल्छ कि मिल्दैन? अथवा एनएएचजी के अरे zinc amalgam ZnHg with conc HCl राख्न मिल्छ कि मिल्दैन? यो रियाक्सनको नाम Clemmensen reduction. Hydrazine with KOH राख्न मिल्छ कि मिल्दैन?
Yes sir.
यसलाई हामी कम्प्लिट रिडक्सन भन्छौँ नि। कम्प्लिट रिडक्सनबाट अल्डिहाइड केमा चेन्ज हुन्छ भन त? अल्केनमा चेन्ज हुन्छ। यो पाथवे फलो गर्न पायो कि पाएन? फेरि पायो, तर तिमीहरूको लागि सबभन्दा सहिलो तरिका यही हुन्छ। अल्डिहाइडबाट अल्केन बनाउनु पऱ्यो, किटोनबाट अल्केन बनाउनु पऱ्यो भने त डाइरेक्टली मिल्छ नि त, हो कि होइन? विलियम्स के अरे क्लेमेन्सन सिन्थेसिस, वुल्फ किस्नर रिडक्सनबाट मिल्छ कि मिल्दैन? मिल्छ है। ल, next question, convert ethanol into methanol. माथि नै आइसकेको छ, तिमीहरूले गर एकचोटि आफै ल प्र्याक्टिसको लागि। भर्खरै। कार्बन नम्बर घटाउनु छ भने तिमी केमा जाने अरे पहिला?
कार्बोक्सिलिक।
कार्बोक्सिलिक एसिडमा जानु पर्यो। अहिले त तिमी एकदम सहिलो ठाउँमा छौ नि। पहिला इथानोल लेख, इन्टु मिथानोल लेख। तिमी एकदमै सहिलो ठाउँमा छौ, अल्कोहलमा छौ। अल्कोहलबाट मलाई एसिड बनाउनलाई एक मिनट एक सेकेन्ड पनि लागेन नि त, एउटा स्टेपले काम गर्यो नि त। KMnO4सँग अक्सिडेसन गरिदियो, एसिड बन्यो। अब तिमी कार्बन नम्बर घटाउन सक्छौ। अल्कोहलमा लानु छ तिमीलाई, छ नि, सरी अल्कोहलमा लानु छ भने सोडा लाइम गरिदिए भइहाल्यो। NaOH plus CO गरेपछि कार्बन डाइअक्साइड हट्यो, मिथेन बन्यो। अब मिथेन बनिसकेपछि तिमीलाई अल्कोहलमा लानलाई कुनै टेन्सन छैन। अल्केनमा त एउटा मात्रै रियाक्सन हुन्छ, डाइरेक्टली अल्कोहल बनाउने कोसिस नगर, अल्काइल हेलाइड बनाउने कोसिस गर। CH3Cl र यसलाई केसँग रियाक्सन गर? एक्वेस केओएचसँग। के दिन्छ भन त? CH3OH दिन्छ। यसको नाम के हो? मिथानोल। यसरी सम्झिनु पर्यो, बुझ्छौ? ल क्वेसन गर, आफै गर है। Convert ethanamine into methanamine. ल त सबैजनाले घटाउनेवाला कन्भर्जनमा ट्राई गर्नु पर्यो। एकछिन गर।
भयो, सक्यो। अब इथेनामाइन इन्टु मिथेनामाइन। कार्बन नम्बर बढाउने कि घटाउने? घटाउनु छ भने तिमी कहाँ जाने पहिला? कार्बोक्सिलिक एसिडमा जानु पऱ्यो कि परेन? तिमी अमाइनबाट कार्बोक्सिलिक एसिड बनाउन सक्छौ डाइरेक्टली कि सक्दैनौ?
अल्कोहल बनाउन सक्छ।
अल्कोहल बनाउन सक्छौ, भेरी गुड। NaNO2 plus HCl राखेर होइन, यसले अल्कोहल बनायो। अल्कोहलबाट कार्बोक्सिलिक एसिड बनाउन कुनै टेन्सन? KMnO4सँग अक्सिडेसन गरिदिए भइहाल्यो, K2Cr2O7 गरे पनि हुन्छ है। अब अमाइन बनाउनु छ भने अमाइन बनाउनको लागि चाहिँ कार्बोक्सिलिक एसिडबाट ठिक होला कि अमाइडबाट ठिक होला?
अमाइडबाट।
अमाइडबाट ठिक हुन्छ। यो हिट गरेन भने चाहिँ अमाइड बन्छ कि बन्दैन? यहाँ मैले अमोनिया मात्रै लेखेँ ल, के दिन्छ प्रोडक्ट भन त? के भन्छ भन त product?
Sir, ammonium acetate
salt.
Yes, ammonium salt भन्छ, भेरी गुड। त्यही भएर हिट गर्न जरुरी छ कि छैन यहाँनिर? एकदमै
छ।
छ। अमाइड बन्यो। अमाइडबाट अमाइन बनाउनु छ भने चाहिँ यो हटाइदिए भइहाल्यो नि। सिओ ग्रुप हटाउनको लागि के रिएजेन्ट युज गर्ने अरे?
Br2
KOH।
NaOH plus Br2 राख्यो नि भयो, KOH plus Br2 राख्यो नि भयो है। CH3NH2 methyl amine बन्यो कि बनेन? यस्तो गर्दा हुन्थ्यो? यस्तो गर्दा के हुन्थ्यो होला? यसलाई चाहिँ मैले सोडा लाइम गरेको भए के हुन्थ्यो होला?
मिथेन आउँथ्यो।
मिथेन आउँथ्यो। मिथेनलाई फेरि क्लोरिनेसन गर्ने पर्यो, यसमा त अरू कुनै गर्ने उपाय नै छैन। के भन्थ्यो? क्लोरोमिथेन। अनि यसलाई अल्कोहोलिक अमोनियासँग हिट गऱ्यो भने 100 डिग्रीमा के भन्छ भन त?
मिथेन।
अमोनिया एक्सेस राखेर हिट गऱ्यो भने, अमोनिया एक्सेस राख्यो भने त मिथाइल अमाइन मात्रै बन्थ्यो नि होइन? अल्काइल हेलाइड एक्सेस भएको भए चाहिँ क्वाटर्नरीसम्म बन्थ्यो। अमोनिया एक्सेस भयो भने चाहिँ मिथाइल अमाइन मात्रै बन्छ। यो पनि गर्न पायो कि पाएन?
सो त्यसलाई नाइट्रोमिथेन 430 डिग्रीमा नाइट्रोमिथेन बनाएर पनि गर्दा हुन्छ नि।
पहिला नाइट्रोमिथेन बनाउने अनि त्यस पछाडि रिडक्सन गर्ने। ठिक छ, त्यो पनि ठिक छ। ल, so these are the different way to decrease the number of carbon atom. Carbon number घटाउनु पऱ्यो भने यस्तो तरिका गर्ने, कार्बन नम्बर बढाउनु पऱ्यो भने चाहिँ त्यो तरिका गर्ने। रियाक्सन्सहरू याद गर्नु पऱ्यो सबैको दिमागमा। अब म नेक्स्ट क्लासमा, भोलिको क्लासमा चाहिँ तिमीहरूलाई पोजिसन इन्टर कन्भर्जन सिकाउँछु र अरू स्पेसल कन्भर्जनहरू सिकाउँछु। यहाँसम्म केही समस्या छ भने सोधिहाल। तिमीहरूको माइन्ड सेट चेन्ज गर्नु पऱ्यो है। मलाई बढाउनु छ भने म अल्काइल हेलाइडमा जानुपर्छ, मलाई घटाउनु छ भने म कार्बोक्सिलिक एसिडमा जानुपर्छ। त्यो माइन्ड सेट दिमागमा राख्ने पहिला, अनि बल्ल कन्भर्जन अगाडि गर्न सकिन्छ। हुन्छ? ल, केही क्वेसन छ भने सोध, छैन भने आजको क्लास यति नै। छैन नि है, कोही बोलेन भने चाहिँ छैन ल। Have a good night, bye bye.